And it shall come to pass in the last days, saith God, I will pour out my spirit upon all flesh, and your sons and your daughters shall prophesy, and your young men shall see visions, and your old men shall dream dreams. 18 पद। And on my servants and my handmaidens I will pour out in those days of my spirit, and they shall prophesy. गन्तीको किताब, नम्बर्स, गन्तीको किताब 11 अध्याय, गन्ती किताब 11 अध्याय, 11 अध्यायको अनि 29 पद पर्छ। गन्ती किताब 11 अध्याय 29 पद, नम्बर्स च्याप्टर 11 भर्स 29। यो सबैजना मिलिकन हामी पढौँ। And Moses said unto him, Enviest thou for thy sake to God that all the Lord's people were prophets, and that the Lord put his spirit upon them. आमेन। परमेश्वरले त्यो एउटा भाग पढाइमा हामीसँग बात गरेको अनि हामीलाई आशिष दिएको। हामी सानो प्रार्थना वचनको पढाइ निम्ति गर्नेछौँ। प्रेरितमा जो पनि पद हामीले पढेका थियौँ, त्यहाँनिर प्रभुले अन्तिम समयमा उहाँले गर्न चाहनुभएको विचारलाई त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। पढिदिनुहोस् त कसैले, प्रेरित 2 अध्याय 17 अनि 18 पद, होइन? पढिदिनुहोस् त।
परमेश्वर भन्नुहुन्छ, अन्तिम दिनमा यस्तो हुनेछ,
परमेश्वर भन्नुहुन्छ, अन्तिम दिनमा यस्तो हुनेछ,
सबै प्राणीहरूमाथि म मेरो आत्मा खन्याउनेछु,
सबै प्राणीहरूमाथि म मेरो आत्मा खनाउनेछु,
अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले
तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन्,
भविष्यवाणी गर्नेछन्, अनि तिमीहरूका जवानहरूले दर्शनहरू देख्नेछन्
तिमीहरूका जवानहरूले दर्शनहरू देख्नेछन्,
र तिमीहरूका बुढापाकाहरूले सपना देख्नेछन्।
तिमीहरूको बुढापाकाहरूले सपना देख्नेछन्,
अनि ती दिनहरूमा म मेरा दासहरू र मेरा दासिनीहरूमाथि
मेरो दासहरूमाथि मेरो दासिनीहरूमाथि
आफ्नो आत्माबाट खन्याउनेछु
आफ्नो आत्माबाट खनाउनेछु,
र तिनीहरूले भविष्यवाणी गर्नेछन्।
तिनीहरूले भविष्यवाणी गर्नेछन्। एउटा शब्द यहाँ आएको छ, भविष्यवाणी गरिने कुराहरू। भविष्यवाणी गर्नेलाई प्रोफेट्स, भविष्यवक्ता भनिकन आज भनिन्छ, अनि प्रोफेटिस पनि हुन्छ, भविष्यवक्तिनी, दुईपट्टि नै हुन्छ है, दाजुभाइहरूको निम्ति पनि दिदीबहिनीहरूको निम्ति पनि। अनि विशेष गरिकन परमेश्वरले यहाँनिर फोकस चाहिँ आज केमा दिनुभएछ, जवानहरूको विषयमा उहाँले दिनुभएछ। जवानहरूले दर्शन देखिकन आज उनीहरूले भविष्यवाणी गर्नेछन् भन्ने कुरा यहाँनिर बताएको हामी देख्छौँ। यद्यपि अरू उमेरकाहरूको निम्ति पनि यहाँनिर लेखिदिएको छ है, छोराहरू छोरीहरू भनेपछि सबैजना आउँछन् होला है, अनि जवानहरूलाई विशेष गरिकन, अनि बुढापाकाहरूको निम्ति पनि यहाँनिर लेखिदिएको कुरा छ। यस कारण यहाँनिर आउने कोही पनि निराश भएर जान पाउँदैन, सबैजनाको निम्ति नै आज यो अन्तिम समयमा परमेश्वरले गर्न चाहना गर्नुभएको जुन पनि कुरा छ, यसलाई यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। जवानहरूले चाहिँ दर्शन देख्नेछन् भने कति राम्रो कुरा हामी यहाँनिर के गर्न सक्छौँ, पाउन सक्छौँ। दर्शन चाहिँ खुला आँखाले देखिन्छ अरे है, खुला आँखाले देखिन्छ। बुढापाकाले चाहिँ सपना देख्छन्, सपना चाहिँ सुतेर के गरिन्छ, देखिन्छ है। यस कारण दुवैको निम्ति नै, तर परमेश्वरले जब चाहना गर्नुहुन्छ तब मात्र यो कुरो पुरा हुन्छ। हामी सपना देखौँ या त दर्शन देखौँ, आज परमेश्वरले चाहिँ यो काम गरेको हुन्छ र मात्र हामी भविष्यवक्ता भइकन, भविष्यवक्ति भइकन हामी के गर्न सक्छौँ अरे, हाम्रो सेवालाई आज पुरा गर्न सक्छौँ। गन्तीको किताब 11, 12 अध्याय, गन्तीको किताब 12 अध्यायमा, गन्तीको किताब 12 अध्यायमा यो विचार यहाँनिर लेख्नुभएको छ। परमेश्वरले चाहना गर्नुभयो भने त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले एउटा भविष्यवक्ताको रूपमा, चाहे दर्शनद्वारा होस् चाहे सपनाद्वारा होस्, उहाँले के हुन्छ अरे, बनाउनुहुन्छ अरे। 12 अध्यायको 6 पद
अनि उहाँले भन्नुभयो, अब मेरा वचनहरू सुन,
उहाँले भन्नुभयो, अब मेरो वचनहरू सुन,
तिमीहरूको बीचमा कोही भविष्यवक्ता छ
तिमीहरूको बिचमा कोही भविष्यवक्ता छ?
भने म परमप्रभुले दर्शनमा आफूलाई
म परमप्रभुले दर्शनमा आफूलाई
त्यस कहाँ प्रकट गर्छु र सपनामा त्यससँग बोल्छु।
त्यस कहाँ प्रकट गर्छु, सपनामा त्यससँग बोल्छ। परमप्रभुले बोल्नुहुन्छ, दर्शनद्वारा बोल्नुहुन्छ अनि सपनाद्वारा बोल्नुहुन्छ, अनि उनीहरूलाई एउटा भविष्यवक्ताको रूपमा प्रभुले के गर्नुहुन्छ यहाँनिर खडा गर्नुहुन्छ। भविष्यवक्ता भनेको चाहिँ त्यो व्यक्ति हो जो चाहिँ परमेश्वरको प्रतिनिधि भइकन, परमेश्वरको स्पोक पर्सन भइकन, प्रवक्ता भइकन आज उसले के गर्छ, यो संसारमा आफ्नो जीवन या त आफ्नो सेवकाईलाई पुरा गरिरहेको छ। परमेश्वरको प्रतिनिधि भइकन यो संसारमा जिउनु यो सबैभन्दा ठुलो सौभाग्य, यो सबैभन्दा ठुलो उपलब्धि, यो सबैभन्दा ठुलो आज सेवकाई आज हामी के हुन सक्छौँ हाम्रो जीवनमा दिएको छ। यसको लालसा हामीले गर्नुपर्छ।
यसको चाहना हामीले गर्नुपर्छ। यसमा कुनै प्रकारले है हामी भविष्यवक्ता हुनको निम्ति हामीले चाहना गऱ्यौँ भने कुनै पनि बुढो कुरो होइन। परमेश्वरले नै आज यस विषयमा हामीलाई उत्साह उहाँले दिन चाहनुहुन्छ। पहिलो कोरिन्थीको किताब, पहिलो कोरिन्थीको किताब, पहिलो कोरिन्थी किताब 14 अध्यायको 1 पद, पहिलो कोरिन्थी किताब 14 अध्यायको 1 पद।
प्रेमको पछि लाग र आत्मिक वरदानहरूका निम्ति उत्साहपूर्वक लालसा गर,
प्रेमको पछि लाग, आत्मिक वरदानहरूको निम्ति उत्साहपूर्वक लालसा गर,
तर विशेष गरेर भविष्यवाणी गर्नका निम्ति।
विशेष गरिकन भविष्यवाणी गर्ने। कति ठुलो चाहना यो आज यहाँनिर परमेश्वरको विचार हामी देख्छौँ है। एउटा चाहना आज हामी राख्न सक्छौँ अरे, उत्कट चाहना है। हामी एकदमै सबभन्दा ठुलो चाहना हाम्रो जो पनि हुनुपर्छ चाहिँ म एउटा भविष्यवक्ता भइकन, भविष्यवक्तिनी भइकन म प्रभुको सेवा गर्न सकौँ, परमेश्वरको प्रतिनिधि यो संसारमा भइकन म जिउन सकौँ है। एउटा चाहना आज हामीले, अनि विशेष हाम्रो जवानहरूलाई परमेश्वरले आफ्नो दर्शन दिइकन उहाँले के गर्न चाहनुहुन्छ है, यस प्रकारको एउटा प्रोफेट बनाइकन उहाँले उपयोगमा ल्याउँदै एउटा व्यक्तिले यस प्रकारले भन्छ, म खुला आँखाले है परमेश्वरको दर्शनलाई म के गर्छु अरे देख्छु भनिकन उसले भनेको छ। गन्तीको किताबमा, गन्ती किताब 24 अध्याय, गन्ती किताब 24 अध्याय, 24 अध्यायको 4 पद, 24 अध्यायको 4 पद।
जसले परमेश्वरका वचनहरू सुन्छ,
जसले परमेश्वरको वचनहरू सुन्छ,
जसले सर्वशक्तिमानको दर्शन देख्छ,
जसले सर्वशक्तिमानको दर्शन देख्छ, भुइँमा लडेर
जो भुइँमा लड्छ तर उसका आँखा खुल्ला रहन्छ।
आँखा खुला गरेर उसले परमेश्वरको दर्शनलाई आज के गर्छ पाइदिएको छ। लड्नुपर्छ तर है पछाडिन्छ हो। परमेश्वरको सामर्थ यति साह्रो आज प्रकट आज हुन्छ, जसले गर्दा आज त्यो कुरा उसले सामना गर्न आज के गर्नुपर्छ सक्नुपर्छ। एउटा जवान केटाको बारेमा आज लेखेको छ जसले यस प्रकारले एउटा स्वर्गीय दर्शनलाई आज उसले के गर्न सके अरे देख्न सके है। जवान केटा, यानि हामी प्रेरितको काममा हामी देख्छौँ। प्रेरितमा आज उसले यस प्रकारले स्वर्गीय दर्शन आज उसले पाएको कुरा यानि हामी के गर्न सक्छौँ देख्न सक्छौँ। उत्पत्ति प्रेरितको काम 9 अध्याय, प्रेरितको काम 9 अध्याय, यहाँनिर सावल नामको एउटा जवान मान्छे भनिकन आज 8 अध्यायको 7 अध्यायको यहाँनिर अन्तिम पदतिर यो विषयमा हामी देख्छौँ। यो व्यक्तिको नाम है सावल, 58 पद, 7 अध्यायको 58 पद, प्रेरित 7 अध्यायको 58, 7:58।
अनि तिनलाई सहरदेखि बाहिर फ्यालेर तिनीहरूले तिनलाई ढुङ्गाले हिर्काए।
हजुर हजुर,
अनि साँचीहरू राख्न लुगा साउल नाम भएको एउटा जवान मान्छेको पाउनेर राखे।
साउल नाम भएको एउटा जवान मान्छे, जवान मान्छे, साउल नाम भएको एउटा जवान मान्छे। यो मान्छेले के देखेछ? स्वर्गीय दर्शन देखेछ है। यो स्वर्गीय दर्शनको बारेमा उसले देखेको कुरा उसले यहाँनिर प्रेरितको काम 26 अध्यायमा गरेको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। प्रेरितको काम 26 अध्यायमा उसले यहाँनिर भन्छ, मैले स्वर्गीय दर्शन के गरे देखेँ। यो साउल नाम भएको एउटा जवान केटाले यो जवान उमेरमा आज उसले यो स्वर्गीय दर्शन देखेको कुरा उसले गर्छ। र यस विषयमा उसले के भन्छ 26 अध्यायको 19 पद, 26:19।
त्यसकारण हे राजा अग्रिपा, त्यस स्वर्गीय दर्शनप्रति म अनायाकारी भइन।
यसकारण हे राजा अग्रिपा, त्यो स्वर्गीय दर्शनप्रति म अनैतकारी भएँ। यो स्वर्गीय दर्शन उसले देख्यो। त्यति बेला कहाँनिर ऊ थियो? यहाँनिर प्रेरितको काम 9 अध्यायमा यो दर्शन देखेको कुरा त्यहाँनिर गरेको हामी देख्न सक्छौँ। उसलाई भुइँमा लोट्न पर्यो है, ऊ पछारिन पर्यो। यहाँनिर 9 अध्यायको, यहाँनिर 9 अध्यायको 3 पद पढिदिनुहोस् त, 3 पद।
अनि यात्रा गर्दै गर्दा उनी दमस्कसनिर आइपुगे।
यात्रा गर्दै गर्दा उनी दमस्कसमा आइपुगे।
अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो।
एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो,
अनि उनी भुइँमा लडे।
भुइँमा लडे।
अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल, तिमी मलाई किन सताउँछौ?
उसले यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? उसले यस प्रकार यो दर्शन आज देखेको कुरा आज साउलले, जो एउटा जवान केटा थियो त्यो समयमा, आज उसले स्वर्गीयबाट त्यो दर्शन देखेको कुरा, त्यो ज्योति देखेको कुरा, जुन दर्शनमा आज उसले मण्डलीको विषयमा आज उसले चाल पाएको थियो है। मण्डलीको विषयमा आज मण्डली चाहिँ आज प्रभु मण्डलीको चाहिँ शिर हुनुहुन्छ अनि मण्डली चाहिँ आज उहाँको शरीर हो भन्ने कुरालाई उसले यहाँनिर के गरेको थिए देखेको थिए। त्यस कारण उसले यहाँनिर सताइरहेको थियो है, मण्डलीलाई सताइरहेको थियो। यहाँनिर एक पदमा उसले मण्डलीलाई सताइरहेको कुरा त्यहाँनिर हामी के गर्न सक्छौँ देख्न सक्छौँ। फुत्कार छोड्दै यस्तो डरलाग्दो प्रकारले आज उसले मण्डलीमा भएका आज प्रभुका जनलाई बाँध्दै लाँदै है, जेलखानमा हाल्दै आज सताइरहेका समयमा आज प्रभुले त के पो भन्छ उसलाई यहाँनिर 4 पदमा हामीले पढिदिनुहोस् त फेरि।
अनि उनी भुइँमा लडे।
अनि उनी भुइँमा लडे,
अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल, तिमी मलाई किन
आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? उसले त मण्डलीलाई सताइरहेछ। तर आज यहाँनिर प्रभुले यो आवाज, स्वर्गबाट एउटा आवाज उसले सुन्छ, तिमीले मलाई किन सताउँदैछौ? अनि प्रभुले त्यसको उत्तर पनि दिन्छ। अहिले उहाँ आफ्नो परिचय पनि प्रभुले दिन्छ। 5 पदमा पढिदिनुहोस् त।
अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु?
अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु?
अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ।
अनि प्रभुले भन्नुभयो, म यीशु हुँ जसलाई। यस कारण प्रभुले आफ्नो परिचय दिनुहुन्छ है, सताउने जसलाई हामी मण्डलीलाई सताइरहेछ यहाँनिर साउलले, एउटा जवान मान्छेले। तर यहाँनिर प्रभु भन्नुहुन्छ, तिमीले मण्डली मलाई सताउँदैछौ। प्रभु यीशु मसीहले मण्डलीको साथमा आफूलाई एक गराइकन है, उहाँ चाहिँ मण्डलीको शिर बनिकन, मण्डली चाहिँ उहाँको शरीर हो। यो दर्शन आज साउललाई त्यो समयमा प्रभुले के गर्नुभएको थियो, दिनु। यद्यपि यो हाम्रो वचनको विषय होइन, तर जवानहरू चाहिँ कसरी उनीहरूले आज दर्शन देख्छन् है, अनि एउटा भविष्यवक्ता भइकन, आज प्रभुको प्रवक्ता भइकन आज उनीहरू के हुन सक्छन्, जिउन सक्छन्। यो बारेमा हामी हेरिरहेका छौँ। परमेश्वरको हृदयको चाहना मात्र होइन, तर प्रभुको दासहरूको चाहना पनि यही नै हो। आज जवानहरू आज खडा हुन्, जवानहरूले आज सेवा गरून्, मण्डलीमा आज प्रभुको सेवामा निरन्तर लागिरहन्, यो प्रभुको दासहरूको पनि के रहेछ, एउटा चाहना रहेछ। यहाँनिर हामी यसलाई गन्तीको किताब 11 अध्यायको 29 पद अघि हामीले पढेको भागमा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। पढिदिनुहोस् त।
तब मोशाले तिनलाई भने, के तिमी मेरो खातिर डाहा गर्छौ?
हजुर हजुर,
परमप्रभुका सबै मानिसहरू परमप्रभुका सबै मानिसहरू
फेरि भन्नु, फेरि पढ्नुहोस् न। परमप्रभुका सबै मानिसहरू
भविष्यवक्ता भएका भएर
भविष्यवक्ता भएको भए
परमप्रभुले आफ्नो आत्मा तिनीहरूमाथि राखिदिनु भएको भए त
परमप्रभुले आफ्नो आत्मा तिनीहरूमाथि राखिदिनु भए कति असल हुन्थ्यो।
कति असल हुने थियो।
हेर्नुहोस् त, प्रभुको दासहरू यही चाहना राखे र मण्डली मण्डलीमा प्रभुको दासहरू यही चाहना राखिकन आज यसपालि सेवकाईको सम्बन्धमा यही कुराकानी हाम्रो भयो है। हामी आएको बेलामा है, आज जवानहरूलाई आज उत्साह दिन निम्ति, प्रेरणा दिन निम्ति, आज उनीहरूले पनि प्रभुको घरमा आइकन सेवा गरून्, सङ्गति गरून्, यो लालसा लिकन यो जवानको सेवकाई आयो। यदि शुक्रबार राखेको थियो तर फेरि यसलाई सारिकन आज दिन राख्यो, किन हामीलाई भोलि दिन वापस फर्केर जानु पऱ्यो। त्यस कारण हामीले पनि यो मौका पायौँ, सौभाग्य पायौँ। आज जवानको साथमा मिलिकन यसपालि सेवकाई गर्नु तिमी बुढापाकाको साथमा भने मन नदुखाइदिनु होला। हामी सबैजना मिलिकन यो सेवकाई आज हामी गर्न गइरहेका छौँ है। र एउटै विषय हाम्रो छ, आज परमेश्वरले जवानहरूलाई दर्शन दिकन अनि अरू सबैलाई पनि परमेश्वरले आज सपनाद्वारा होस्, दर्शनद्वारा होस्, उहाँले के हुन्छ होला, भविष्यवक्ता बनाइकन उहाँको प्रतिनिधि भइकन उहाँले आज हामीलाई यो पृथ्वी तलमा जिउनको निम्ति अनि उहाँको सेवा गर्ने निम्ति उहाँले आज चाहना गर्नुभएको कुरालाई यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ। कसरी आज हुनसक्छ, किन यो भविष्यवक्ताहरूलाई त आज परमेश्वरले चुन्नुहुन्छ अरे। त्यसको बाद अर्को विषय हामी पाउँछौँ, यो भविष्यवक्ताहरूको लगाउमा परमेश्वरले यति साह्रो यो भविष्यवक्ताप्रति उहाँले के हुन्छ अरे, आफ्नो मन उहाँले दिनुहुन्छ। भविष्यवक्ता बिना उहाँले केही पनि गर्नु हुँदैन अरे। कस्तो राम्रो कुरा हामी पाउँछौँ है, उहाँको प्रवक्ताहरूको है बिना उहाँले अरू केही पनि गर्न सक्नुहुन्न अरे। यस्तो कुरा यहाँनिर गरेको हामी देख्छौँ। आमोसको किताबमा यो कुरो लेखेको हामी के सक्छौँ पाउँछौँ। हामी बिना, हामी परमेश्वरको प्रतिनिधि भइकन यो संसारमा हामीले जिउनु छ, हामी बिना परमेश्वरले केही पनि गर्न सक्नुहुन्न। यो कुरो चाहिँ आज हामीले थाहा गरिकन अब हामीले चाहिँ कसरी परमेश्वरको हामी प्रवक्ता बनिकन, परमेश्वरको आज भविष्यवक्ता बनिकन आज हामी जिउन सकौँ, यो आज हामीले हाम्रो जीवनलाई अब जाँच्ने समय अनि यस संसार आफूलाई तयार पार्ने यहाँ कुरा हामी के सक्छौँ यहाँनिर देख्न सक्छौँ। आमोसको किताब 3 अध्यायको 7 पद, आमोस किताब 3 अध्यायको 7 पद।
निश्चय आफ्नो रहस्य
निश्चय आफ्नो रहस्य
आफ्ना दास भविष्यवक्ताहरूलाई प्रकट गरिकन
आफ्नो दास भविष्यवक्तालाई प्रकट गरिकन
प्रभु यहोवाले केही गर्नुहुने छैन।
प्रभु यहोवाले केही पनि गर्नु। कति भरोसा प्रभुले आज आफ्नो भविष्यवक्ताहरूमा, आफ्ना जनहरूमा उहाँले के हुन्छ राख्नुहुन्छ। हामी जवानहरू पनि जब भविष्यवक्ता हामी बन्छौँ, मैले आफूलाई पनि जवानहरूमा ल्याएँ, किनभने हामी भन्नु पर्यो है। त्यस कारण हामी जवानहरूलाई आज यदि म जवान होइन तर पनि आज है हामी जवानहरूलाई आज प्रभुले कति भरोसा गर्न चाहँदैछ। हामीलाई प्रभुले हेरिरहनु भएको छ, को चाहिँ आज यो सेवकाई निम्ति आज चुनिकन आज उहाँको यो सेवकालाई पुरा गर्न सक्छ। यो परमेश्वरले आज उहाँले हामीलाई हेरिरहनु भएको छ र उहाँले आज यो संसारमा भइरहेको यो परिस्थिति उहाँलाई थाहा छ, के के भइरहेको छ यो कुरो उहाँलाई थाहा छ। कस्तो प्रकारको अवस्था आज मण्डलीमा आएको छ, कस्तो प्रकारको अवस्था आज यो संसार यो अन्तिम समयमा यो प्रकारको अवस्था आज के भएको छ आएको कुरालाई हामी के गर्न सक्छौँ देख्न सक्छौँ। गन्तीको किताबमा 11 अध्यायमा आइकन है हामी केही विचारहरू यसलाई हामी के गर्न सक्छौँ हेर्न सक्छौँ। किन त्यहाँनिर परमेश्वरले आज सबैजनालाई भविष्यवक्ता भए त कति राम्रो हुन्थ्यो। यो समस्या जो पनि त्यहाँनिर आइखडा भएको छ पृथ्वी तलमा मात्र नभएर मण्डली मण्डलीमा यो समस्या कसरी समाधान हुन सक्थ्यो, हामीलाई नै उहाँले प्रयोगमा ल्याउन चाहनुहुन्छ।
हामीलाई उहाँले प्रयोगमा ल्याइकन उहाँले यो सेवकाईलाई पुरा गर्न चाहनुभएको कुरालाई यहाँ हामी यो गन्तीको किताबमा हामी देख्छौँ। त्यो समयमा यस्तो प्रकारको अवस्था आएको थिएछ। गन्ती किताब 11 अध्याय, गन्ती किताब 11 अध्यायलाई हामी तीनवटा भागमा हामी विभक्त गरिकन हामी कुराहरू हामी गर्नेछौँ। समयले कहाँसम्म हामीलाई साथ दिन्छ त्यहाँसम्म हामी जान्छौँ। लामो भयो भने दुईवटा फेजमा गर्छौँ है, छोटो भयो भने एकै फेजमा सकाइदिइहाल्छौँ। अनि प्रभुदासले भन्दै थियो ल यहाँ एक दुईजना जवानहरूलाई यसो केही आशिष पाए कि भनेर बोल्नु दिए त राम्रो हुन्थ्यो भनेर भन्दै थियो। त्यो पनि हामी समय पाए अनुसार हामी गर्नेछौँ। एउटा भाइ एउटा बहिनी तयारी भइराख्नु पऱ्यो, बेसी हामी गर्न सक्छौँ। यस प्रकारले हामी यो सेवकाईलाई आज दिन के गर्नेछौँ, पुरा गर्नेवाला छौँ। यस कारण यो 11 अध्यायलाई यहाँ हामी देख्छौँ है, तीन भागमा हामी विभक्त गरिकन केही विचारहरू, अहिलेको वर्तमान समयको अवस्था, साथै आज आवश्यकता अनि जो पनि आज अब गर्नुपर्ने जो पनि कर्तव्य छ त्यो विषयमा हामी केही विचारहरू के गर्नेछौँ, हेर्नेवाला छौँ। 11 अध्यायको 1 देखि 9 पदसम्म एउटा विचार छ। अर्को विचार हामी यहाँनिर आवश्यकताको बारेमा आज 10 पददेखि लिकन 25 पदसम्म कुरामा हामी पाउँछौँ। अनि जवानहरू निम्ति विशेष गरिकन कुराहरू जो पनि लेखेको छ त्यसलाई हामी 26 देखि 28 पदसम्मको कुरामा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यो पहिलो विचार जो पनि छ, जहाँनिर अहिलेको वर्तमान समयको जो पनि अवस्था छ त्यो समयमा भएको घटनाले अहिलेको समयमा भएको अवस्थालाई आज के गर्छ त्यहाँनिर बताउँछ। त्यो समयमा एउटा भिडको कुरा त्यहाँनिर गरेको छ, जसलाई मिक्स मल्टिच्युड भनेर आज भनेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। 11 अध्यायको 4 पदमा एउटा मिक्स मल्टिच्युड त्यहाँनिर प्रवेश गरेको थियो। इजरायलीहरू त्यो समय यो समयमा यात्रामा थियो, कनान देशको यात्रामा। परमेश्वरले उनीहरूलाई मिश्र देशदेखि छुटकारा दिइकन के गर्थे, ल्याएका थिए। तर मिश्र देशदेखि निस्कँदा ननिस्कँदा त के भएछ, एउटा मिक्स मल्टिच्युड पनि उनीहरूको साथमा प्रवेश गरिहालेछ। उनीहरू कनान देशमा जान निम्ति है, त्यो दुध र मधु बग्ने देशमा आज जान निम्ति यस प्रकारले है आज एउटा भिड पनि उनीहरूको साथमा जोइन गरे। तर यो भिडले यति साह्रो दुःख दियो, यो मिक्स मल्टिच्युडले यति साह्रो दुःख दियो, मण्डलीलाई यति साह्रो दुःख दियो। त्यो उजाड स्थानमा भएको मण्डली भनिकन आज इजरायललाई आज त्यहाँनिर भनेको कुरा हामी पाउन सक्छौँ। यति साह्रो दुःख दियो, जहिले पनि जहिले पनि जहिले पनि गनगनाहट मात्रै तिनीहरूको विषयमा ल्याइछ। तिनीहरूले कम्प्लेन गरे, गनगनाहट गरे, गनगनायो। त्यसो भए उनीहरू त्यो यात्रामा आज उनीहरूले जो पनि साथ दिन चाहेको थियो, तर त्यो यात्रामा उनीहरूले कहिले पनि आज उनीहरू सन्तुष्ट भएन, तृप्त भएन। केही न केही आज उनीहरूले है आज भुल आज त्यहाँनिर पक्रिन चाहे, केही न केही आज उनीहरूले त्यहाँनिर भइरहेको कुरा जो परमेश्वरले आज उनीहरूको बिचमा गर्न सक्नु नभएको कुरालाई आज उनीहरूले यस प्रकारले खोजी खोजी निकाले निकालिकन जहिले पनि गनगन गरिराख्यो। यो गनगनाहटले असन्तुष्टतालाई बताउँछ। यस प्रकारको असन्तुष्ट आज यो संसारमा पनि हामी प्रभुका जनहरूकै बिचमा पनि हामी पाउँछौँ। संसारमा त यस्ता असन्तुष्टिहरू जति धेरै नै हामी के हुन सक्छौँ, पाउन सक्छौँ। तर प्रभुको जनहरूको बिचमा पनि यस प्रकारको असन्तुष्टता त्यहाँनिर भइरहेको छ। अहिलेको वर्तमान अवस्थामा यो प्रकारको मिक्स मल्टिच्युड आज भएको ठाउँमा धेरै प्रकारको गडबडीहरू आज मण्डली मण्डलीमा आइरहेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यो मिक्स मल्टिच्युड जो पनि थियो त्यो चाहिँ आज के थियो भने इजरायलीहरू आज मिश्र देशमा 430 वर्षसम्म आज उनीहरू के गरे, त्यहाँनिर बन्दुवाईमा रहेका थिए। त्यो समयमा कतिजनाको सम्बन्ध आज मिश्र देशका मानिसको साथमा भए, कतिजनाले विवाहबारी गरे, कतिजनाले साथीहरू बनाए है। यो प्रकारको संसारको साथ, यो मिश्र देशको साथको मित्रताले गर्दाखेरि एउटा मिक्स मल्टिच्युड पनि त्यहाँनिर बन्न गएको कुरालाई आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यिनीहरू आए। त्यस कारण परमेश्वरले हामी विशेष जवानहरूलाई आज उहाँले भन्नुहुन्छ, तिम्रो संसारको साथमा चाहिँ तिमीहरूले मित्रता नगाँच है। संसारसँगको जो पनि मित्रता छ यो त परमेश्वरसँगको के हो, शत्रुता हो। यस कारण यो कुरा तिमीले थाहा गर्नुपर्छ। यस कारण संसारसँग तिमीहरू एक नासे नहो भनिकन यस प्रकारले प्रभुले हामीलाई के हुन्छ बताउन त त्यो मिक्स मल्टिच्युड आउँछ, मिक्स विचार आउँछ, विचारमा हाम्रो जो पनि छ है। आज प्रभु यहाँनिर प्रभुको घरमा पनि लगातार सङ्गति गरिरहेको छ, गीत गाइरहेको छ, वचन पढिरहेको छ, प्रार्थना गरिरहेको छ, तर संसारको कुराहरू पनि त्यहाँनिर आइरहेको कुरालाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारण यहाँनिर रोमीको किताब 12 अध्यायको 2 पद, यो मिक्स मल्टिच्युडले भरिएको संसार अहिलेको यो वर्तमान समयमा पनि आज हामी पाउन सक्छौँ। यस कारण प्रभुले आज हामीलाई यसदेखि छुटकारा उहाँले दिन चाहनुभएछ। उहाँले भन्नुहुन्छ रोमीको किताब 12 अध्यायको 2 पद,
अनि यस संसारसित एकनासे नहो,
यस संसारसित एक नासे नहो,
तर परमेश्वरको असल ग्रहणयोग्य
तर परमेश्वरको असल ग्रहण योग्य
र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ उवाइद्वारा तिमीहरू बदली हुँदै जाओ।
सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई मनको नयाँ भएद्वारा be not conform to this world. यो संसारसित एक नासे न, अर्थात् संसारको रूप तिमीहरूले नल्याऊ।
तर आज तिमीले यदि कसैको रूप लिन चाहन्छ भने परमेश्वरको पुत्रको रूपमा आज हामी रूपान्तर हुँदै जानुपर्छ। याकुबको किताब 4 अध्याय, याकुबको किताब 4 अध्याय, 4 अध्यायको 4 पदमा, 4 अध्यायको 4 पदमा पढिदिनुहोस् त।
हे व्यभिचारी र भविष्यवाणीहरू हो,
व्यभिचारी र व्यभिचारिणीहरू हो,
संसारसँगको मित्रता चाहिँ
संसारसँगको मित्रता चाहिँ
परमेश्वरसँगको शत्रुता हो भनी
परमेश्वरसँगको शत्रुता हो भने के तिमीहरू जान्दैनौ?
के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ।
संसारको मित्र हुन चाहन्छ, परमेश्वरको शत्रु बनाउँछ। यो कुरो चाहिँ आज जवानहरूलाई एकदमै थाहा हुनुपर्छ, नत्र यो समस्या आएको, यो मिक्स मल्टिच्युडले यहाँनिर ल्याएको समस्यालाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि यो मिक्स मल्टिच्युडले के गरे अरे त्यो विषयलाई पनि हामी हेर्छौँ। यो दोस्रो विचार यहाँनिर यो 11 अध्यायको 1 देखि 9 पदसम्मको कुरामा हामी पाउँछौँ। 4 पदलाई पढिदिनुहोस्, 11 अध्यायको 4 पद गन्तीको किताब।
अनि तिनीहरूको बीचमा भएको मिश्रित झुन्डले अति लालसा गर्न थाल्यो।
तिनीहरूको बिचमा अति लालसा गरे, फेल are लस्टिङ भनेर भन्दैछ, अभिलाषामा ऊ परे। अनि अहिलेको समयमा यो अभिलाषामा, अन्तिम समयमा अभिलाषा, आफ्नो स्वार्थ विचार लिकन, आफ्नो पट्टिको विचारहरू लिकन चल्नेहरू धेरैजना के गर्छन् अरे यो अन्तिम समयमा आएका हुन्छन्। उनीहरूले विभिन्न प्रकारको चर्चा गर्छन्, कुरा गर्छन्, अन्तिम समयमा यो प्रकारको अवस्था आउँछ भनिकन परमेश्वरको वचनमा यस प्रकारले लेखेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। दोस्रो पत्रुस किताब 3 अध्याय, दोस्रो पत्रुस किताब 3 अध्याय 3 पद, 3 अध्यायको 3 पद।
पहिले यो जानेर कि
अहिले यो जानेर कि
अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्,
अन्तिम दिनमा गिल्ला गर्नेहरू आउनेछन्,
जो तिनीहरूका आफ्नै अभिलाषाहरू अनुसार हिँड्छन् र यसो भन्छन्,
अभिलाषाहरू अनुसार हिँड्दै यसो भन्दै आज हिँड्छ। परमेश्वरको आगमनको बारेमा ठट्टा गर्छ, परमेश्वरको वचनको लगाउमा ठट्टा गर्छ। त्यो कुरा हामी हेर्नेवाला छौँ। यति साह्रो आज परमेश्वरको वचनलाई कस्तो प्रकारले प्रयोगमा ल्याइकन आज उनीहरूले आज परमेश्वरको वचनको विरोध आज उनीहरूले गरिरहेको छ आफ्नै लालसामा है। दोस्रो तिमोथी किताब जवान तिमोथीलाई लेखेको यो पत्रीमा पनि यही विचार हामी पाउँछौँ। दोस्रो तिमोथी किताब 4 अध्याय, 4 अध्यायको 3 पद पढ्नुहोस्, 4 अध्यायको 3 पद।
किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सुन्ने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षाहरूको थुप्रो लगाउनेछन्।
यस्तो समय आउनेछ, खाँटी शिक्षा सुन्ने छैन, चिलाउने कानहरू भएको हुनाले आफ्नै अभिलाषाहरू अनुसार शिक्षकहरूको थुप्रो लगाउनेछन्। अनि 4 पद,
अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्ते कथाहरूतिर लगाउनेछन्।
कानहरू सत्यताबाट फर्काउनेछन्, दन्त्य कथाहरू लगाउनेछ। अहिलेको वचन दिनेहरू है, यो प्रकारको अवस्था आज हामी देखिरहेको है। आज परमेश्वरको सत्य कुरालाई, सत्य वचनलाई आज उनीहरूले खाँटी वचनलाई आज प्रचार नगरेर दन्त्य कथाहरू, कथा कहानीहरू बनाएर है, विभिन्न प्रकारको कुराहरू आज बनाइकन आज परमेश्वरको वचन यसले दुरुपयोग उनीहरूले गरिरहेको कुरा आज हामी के गर्न सक्छौँ देख्नु। यो अभिलाषा हो उनीहरूको, उनीहरूलाई त्यही मनपर्छ आज चाहना है, एकदमै जो जुन कुरो आज हुनु हुँदैन त्यो कुरोको चाहना गर्नु चाहिँ के हो, यो अभिलाषा हो है। जुन कुरा आज हामीले गर्नु हुँदैन, जुन कुरा हामीलाई चाहिँदैन, आवश्यकता छैन, त्यो कुरोहरू भन्दा बढी आज केही कुरो गरिदिनु, यो चाहिँ यो चाहनालाई चाहिँ के भन्छ, अभिलाषा भनेर यहाँनिर भनेको कुरा हामी पाउँछौँ। उनीहरूको यही चाहना छ है, परमेश्वरको वचनलाई यताउति मिठो बनाउने प्रकारले है, कहाँ कहाँको कहाँ कहाँको कुराहरू मिलाएर है जवानहरूलाई भुलाउने प्रकार क्या है। म कथा मनपर्छ नि है, वचनै वचन दियो भने त निद्रा लाग्नु थालिहाल्छ है। अन्त के गर्छ, जवानहरूलाई एकदमै यिनीहरूलाई कथा कहानी बनाएर है त्यो प्रकारले के गर्छ, सत्यतादेखि वास्तवमा भड्काइरहेका हुन्छ। यो अन्तिम समयमा हुने कुरा हो। यसै हामीलाई यसदेखि होसियार बस्नुपर्छ। परमेश्वरको जो पनि खाँटी शिक्षा छ यसमा हामीलाई बनिरहनुपर्छ, जवानहरूले झन् बनिरहनुपर्छ, यसमा पालन पोषण गरिनुपर्छ भन्ने कुरा यहाँ हामी पहिलो तिमोथी किताब, पहिलो तिमोथी 4 अध्यायको 6 पदमा हामी पाउँछौँ। र तब हामी आज प्रभुको साँचो सेवक बनिकन, आज यसले प्रोफेस भइकन, भविष्यवक्ता भइकन आज हामी के हुन सक्छौँ, जिउन सक्छौँ। वचनलाई कति मनपर्छ।
यदि तिमीहरूले भाइहरूलाई यी कुराहरूको सम्झना गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा
हजुर, विश्वास असल वचनको शिक्षाहरूद्वारा
पालन पोषण गरिएका येशू ख्रीष्टका असल सेवक बन्नेछौ।
वचनद्वारा पालन पोषण गरे, वचनद्वारा पालन पोषण, अरू कुराद्वारा होइन। आज हामी अरू कुराहरूलाई सुनिकन वचनको वास्तविकतादेखि, वचनको जो पनि खाँटीपनादेखि आज हामी के भएको छौँ, हामीले आफूलाई पर सार्ने, जसले गर्दाखेरि आज नोक्सानी आइरहेको छ, विनाश त्यहाँनिर आइरहेको छ, मण्डलीमा गडबडी आइरहेको छ, अनेकताको अमेलहरू त्यहाँनिर के गर्छ देखा परिरहेको कुरा आज हामी यस कारण जवानहरूलाई आज प्रभुले यो कुरोदेखि होसियारी गराइकन सुरुमा नै आज उहाँले तिमीहरूलाई भविष्यवक्ता निम्ति चुनेको छ है। यो भविष्यवक्ता भइकन अब हामी जिउनुपर्छ है, परमेश्वरको प्रतिनिधि भइकन हामी जिउनुपर्छ है, परमेश्वरको प्रवक्ता भइकन हामी जिउनुपर्छ है, परमेश्वरको कुराहरूलाई अरू ठाउँ पुर्याउने हामी बन्नुपर्छ है। यस कारण परमेश्वरले अन्तिम समयमा हाम्रो जवानहरूलाई उहाँले दर्शन दिन चाहन्छ। त्यो दर्शनलाई अब कसरी पाउनु पर्ने, कसरी हामी यसको निम्ति तयार हुनुपर्ने, हामी त्यो कुरो हेर्दै के गर्छ जान्छ, लामो हुँदै जाने रहेछ है। यस कारण हामी यो कुरा, यो दोस्रो कुरोलाई यहीँ हामी टुङ्ग्याएर अब तेस्रो कुरा यहाँनिर जो पनि लेखेको हामी पाउँछौँ गन्ती किताब 11 अध्यायमा है। गन्ती किताब 11 अध्यायमा उनले जो पनि लालसा गरिरहेको जो पनि कुरा छ त्यहाँनिर त्यसको विषयमा 5 पदमा त्यहाँनिर लेखेको हामी देख्न सक्छौँ है। मिश्र देशमा भएका कुराहरूको उनले चाहना गरेको छ। 6 पदमा सबभन्दा डरलाग्दो अवस्था जो पनि अहिलेको समयमा आएको छ त्यो कुरा यहाँनिर हामी 6 पदमा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। पढिदिनुहोस् त।
तर अब त हाम्रो प्राण सुकिसक्यो, हाम्रा आँखाहरूको सामु यो मन्ना बाहेक अरू केही छैन।
हाम्रो प्राण सुकिसक्यो, हाम्रो आँखाको सामु यो मन्ना बाहेक केही पनि छैन, हाम्रो प्राण सुकिसक्यो है। त्यही मन्नाले आज उनीहरूलाई डोर्याएर आज के गर्छ त्यहाँनिर है, त्यो उजाड स्थानमा आज तृप्ति दिँदा आज ल्याइरहेको छ। यिनीहरूले के भन्दैछ, यही मन्नाले आज हाम्रो प्राण सुकिसक्यो। यो अवस्था अहिले मण्डलीमा आएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। प्रभु यीशु मसीहले भन्नुभएको छ यूहन्ना रचित सुसमाचार 6 अध्यायमा, वास्तवमा चाहिँ यो मन्ना प्रभु यीशु ख्रीष्ट आफै आफू हुनुहुन्छ है। अनि उहाँको जो पनि वचन छ, मुखबाट निस्केको जो पनि वचन छ है, यहाँनिर भजन सङ्ग्रहमा त्यहाँनिर लेखेको छ मन्ना भन्ने जो पनि कुरा त्यो स्वर्गबाट खसालिएको यो के हो, भोजन हो, स्वर्गदूतहरूले खाने भोजन हो। आज परमेश्वरले हामीलाई दिनुभएको वचन जो पनि छ यो मन्ना। तर अहिले यो मन्नालाई मान्छे जातिले के गरेको छ, तुच्छ ठानिरहेको छ। प्रभु यीशु मसीहलाई आज उनीहरूले तुच्छ ठानिरहेको छ, जसले गर्दाखेरि एउटा ठुलो नोक्सानी हानि त्यहाँनिर आयो। त्यो समयमा त उनीहरूले यो तुच्छ ठान्दाखेरि यहाँनिर आगो लागेर नाश भएको कुरा यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। आज हामी परमेश्वरको वचनलाई कति हामीले मूल्यता हामीले दिइरहेका छौँ। यो वचनको यो मन्नाको बारेमा यस प्रकारले यहाँनिर के गर्छ लेखेको कुरा हामी पाउन सक्छौँ। यसको जो पनि स्ट्रक्चर छ, बनावट छ, यो बनावट चाहिँ के जस्तो छ अरे, 7 पदमा पढिदिनुहोस् त, 11 देखि 7 पद।
अनि मन्ना धनियाँको बिउ जस्तो थियो
धनियाँको बिउ जस्तो है। यहाँनिर हामी के गर्छ देख्न सक्छौँ, एउटा सानो बिउ त्यसले आज हाम्रो विश्वासलाई आज के गर्छ बताउँछ। यो धनियाँले आज यस्तो प्रकारले यो सटिएर बसेको हुन्छ, त्यसलाई त्यो दुईवटा प्लेटो बनाउन के गर्छ एकदमै मुस्किल पर्छ होइन। त्यति साह्रो प्रभुको छोराछोरी आज के गर्नुपर्छ, एकतामा बाँधिएको अवस्थामा आज रहेको कुरालाई यहाँनिर के गर्छन् देखाउँछन् भने आज अर्को यहाँनिर अझै पढ्दै जानुहोस् त।
र त्यसको रङरूप चाहिँ बल्डियम जस्तो थियो।
त्यसको रङरूप चाहिँ बल्डियम जस्तो थियो। अङ्ग्रेजीमा चाहिँ डेलियम भन्ने चाहिँ त्यो बी अगाडिपट्टि आएको छ है, डेलियम जस्तो थियो। त्यो डेलियम भन्ने एउटा रुख, एउटा प्लान्ट हुन्छ अरे, सानो प्लान्ट, जसबाट त्यो गममा आज के गर्छ निस्कन्छ अरे। तर यहाँनिर उत्पत्ति किताबमा गइकन फेरि त्यही जग्गामा मात्र अर्को यो डेलियम भन्ने शब्द आएको छ। त्यो चाहिँ आज अदनको बगैँचामा भएको एउटा है, एउटा बहुमूल्य पत्थरको रूपमा त्यहाँनिर के गर्छ त्यसलाई देखाएको हामी देख्न सक्छौँ। यहाँनिर उत्पत्ति किताब 2 अध्यायमा, उत्पत्ति किताब 2 अध्याय, उत्पत्ति किताब 2 अध्याय, यसको उत्पत्ति किताब 2 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने 12 पदमा यो कुरो रहेछ। डेलियम भन्ने शब्द त्यहाँनिर आएको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। पढिदिनुहोस् त।
अनि त्यस देशको सुन असल हुन्छ,
त्यस देशको सुन असल हुन्छ,
त्यहाँ गोकुल धूप र गोमेद पत्थर पाइन्छ।
धुप भनेर फेरि त्यहाँनिर उल्था गरेको, तर डेलियम भन्ने शब्द त्यहाँनिर आएको हामी देख्न सक्छौँ। यो डेलियम भन्ने जुन पनि शब्द, यो जो पनि आज यो चाहिँ रङको विषयमा, त्यो जो पनि मन्नाको रङको बारेमा आज के गरेछ देखाएको कुरा, र त्यो मन्नाको जुन सुन्दरता छ त्यो सुन्दरतालाई बताएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। जुन सुन्दरता चाहिँ आज कहाँनिर पाइन्थ्यो, त्यो अदनको बगैँचामा पाइन्थ्यो। यस प्रकार आज प्रभुले हामीलाई त्यो सुन्दरता, त्यो उहाँको भवनको जो उहाँको त्यो बगैँचाको जुन सुन्दरता छ त्यो सुन्दरता उहाँले आज हामीलाई दिन चाहेको थियो है, एउटा कोरिएन्डर सिड जस्तो। अनि अहिले यहाँनिर हामी देख्छौँ त्यो डेलियम जस्तो आज त्यो सुन्दरता आज प्रभुले हामीलाई दिन चाहेको कुरा, माथि स्वर्गबाट उहाँलाई खसालिकन स्वर्गीय जो पनि जीवन छ, स्वर्गीय जो पनि सुन्दरता छ है, यो सुन्दरतालाई प्रभुले हामीलाई दिन चाहेको कुरा यहाँ हामी देख्छौँ। मन्ना यस प्रकारले मन्नाद्वारा प्रभुले आज तृप्त पार्छ। तर यिनीहरूले यो मन्नालाई नै आज प्रभुको घरमा पाइने जो पनि सुन्दरता छ, प्रभुको घरमा पाइने सुन्दरता के हो यहाँनिर हामी देख्छौँ। आउनुहोस् त, भजन सङ्ग्रह किताब 96 अध्यायको 9 पद, भजन सङ्ग्रह किताब 96 अध्याय 9 पद, साम 96:9।
पवित्रताको सुन्दरतामा
पवित्रताको सुन्दरता, परमेश्वरको घरमा पाइने जो पनि सुन्दरता छ, यो पवित्रताको सुन्दरता, आज यो सुन्दरता आज प्रभुले हामीलाई दिन चाहेको कुरा हामी देख्न सक्छौँ।
परमप्रभुलाई
तर यसलाई यिनीहरूले के गर्छ, तुच्छ ठानिरहेको छ, खिसी गरिरहेको छ। मन्ना, अच्छा यही मात्रै खाँदै हामी बसिरहने है। यस्तो प्रकारले आज उनीहरूले कुरा गरेको हामी के सक्छौँ, देख्न सक्छौँ। प्रभुको घरको जुन सुन्दरता अर्को हामी पाउँछौँ यहाँनिर भजन किताब 133 अध्यायको 1 पदमा, 133 अध्यायको 1 पदमा यहाँनिर पनि यो परमेश्वरको घरको सुन्दरतालाई आज हामी के सक्छौँ, देख्न सक्छौँ। पढिदिनुहोस् त।
हेर दाजुभाइहरू एकतामा
हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ
एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो।
कति असल र कति मनोहर कुरा। हेर्नुहोस् न यहाँनिर परमेश्वरको यो सुन्दरता, आज स्वर्गको जुन सुन्दरता मन्नाबाट भइकन उहाँले आज हाम्रो जीवनमा ल्याउन चाहेको थियो। त्यो धनियाँमा भएको एकतालाई उहाँले हाम्रो जीवनमा ल्याउन चाहनुभएको थियो, त्यसमा भएको विश्वासलाई आज हाम्रो जीवनमा ल्याउन चाहनुभएको थियो। आज उहाँले त्यो मन्ना दिइकन त्यो समयको इजरायलीहरूलाई आज उहाँले आफ्नो सुन्दरता आज प्रकट गर्न चाहेको थियो। उहाँको घरको सुन्दरतालाई, उहाँको पवित्रतालाई, उहाँको धार्मिकतालाई, उहाँको आज एकतालाई, उहाँको मेलमिलापलाई यसरी सुन्दर त्यो समयमा आज है त्यो मन्ना कति सुन्दर, त्यो कोरिया त्यो डेलियम जस्तो अति नै सुन्दर रङको विषयमा त्यहाँनिर कुरा गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यस प्रकार अर्को कुरा हामी त्यहाँनिर पाउँछौँ, यसको टेस्टको बारेमा पनि भनिएको छ 11 अध्यायको 8 पदमा।
मानिसहरू यताउता गएर त्यो जम्मा गर्थे र जाँतोहरूमा पिन्थे वा ओखलमा कुट्थे अनि त्यसलाई तावामा पकाउँथे र त्यसबाट फुलौराहरू बनाउँथे।
मानिसहरू यताउता गएर त्यो जम्मा गर्थे अरे, जाँतोहरूमा पिन्थे, ओखलीमा कुट्थे, तावामा पकाउँथे, फुलौराहरू बनाउँथे। यस प्रकारले मन्नालाई आज यो प्रकारले आज के गर्नु थियो, भेला गर्नु पर्थ्यो है, त्यसलाई कुट्नु पर्थ्यो, पिट्नु पर्थ्यो, आगोमा पकाइनु पर्थ्यो र त्यसलाई केक बनाइकन के है यति मिठो थियो म भन्दैछु है, यति मिठो आज त्यो के गर्छ त्यो हामी देख्छौँ।
अनि त्यसको
आज यो कुटिनु पर्थ्यो, पिटिनु पर्थ्यो। यसले के गर्छ, दुःखलाई बताउँछ, कष्टलाई बताउँछ। हामीलाई कष्टबाट भइकन जानुपर्छ, दुःखबाट भइकन जानु, सबै कुरा हाम्रो त्यो राम्रै राम्रै आज हुँदैन। हामीले प्रभुलाई पाएपछि धेरैजना त्यो के हुन्छ, एउटा कठिन कार्य पर्न जान्छ, धेरै त्यो आज सतावटमा पर्नको कारण हुन्छ, निन्दामा पर्ने कारण हुन्छ, विभिन्न प्रकारको भनाइबाट भइकन जाने कुरा हुन्छ। आज प्रभुको घर यस कारण भनिन्छ एउटा साँघुरो ढोकाबाट के गर, प्रवेश गर। यस कारण आज हामीले दुःखबाट कष्टबाट भइकन यो कुरो हामीलाई थाहा हुनुपर्छ। हामी जवानहरूले चाहिँ हामी मजै मजा चाहन्छौँ, प्रभु घरमा आएर आनन्दित हे ड्याङ ड्याङ डुम डुम गरेर कति मजा आउँछ यो प्रकारले सोच्छ। तर आज प्रभुले त्यो मन्नाद्वारा आज यो कुरो सिकाउन चाहनुभएको थियो उहाँका जनलाई कि आज तिमीहरू केबाट जानुपर्छ, दुःखबाट भइकन के गर्नुपर्छ, जानुपर्छ। हामी जब दुःखबाट भइकन जान्छौँ, कष्टबाट भइकन जान्छौँ, त्यो आगोबाट भइकन जब हामी जान्छौँ, यसले चाहिँ आज हाम्रो जीवनमा कति प्रकारको परिस्थिति ल्याएको हुन्छ, परीक्षा ल्याएको, यसमा हामीलाई विजयी बनाइकन आज उहाँले हामीलाई त्यो आज त्यो आधारमा, त्यो महिमामा उहाँले हामीलाई के गर्छ अरे, प्रवेश उहाँले हामीलाई गराउँछ। आउनुहोस् त यहाँनिर हामी यसलाई यहाँनिर पहिलो पत्रुस किताब 1 अध्यायको 7 पदमा, पहिलो पत्रुस किताब 1 अध्यायको 7 पदमा यो विचारलाई अझै हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। 1 अध्यायको 7 पद, यो आगोबाट भइकन जानु, त्यो कुटिनु पिटिनु, त्यो आज त्यो तायामा पकाइनु चाहिँ आज यो आगोबाट भइकन जाने कुरा चाहिँ के रहेछ,
तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुँदा प्रशंसा,
विश्वासको यो जाँच चाहिँ हजुर हजुर यीशु ख्रीष्ट प्रकट हुनुहुँदा चाहिँ प्रशंसा, आदर, महिमा।
आदर र महिमाको कारण ठहरियोस्।
परमेश्वरले आज इजरायलीलाई त्यो समयमा त्यो मन्ना दिइकन, त्यो मन्नालाई तिमीले भेला गराउनुपर्छ, त्यो मन्नालाई तिमीले टिप्नुपर्छ, त्यो मन्नालाई तिमीले कुट्नुपर्छ, त्यसलाई पिट्नुपर्छ, आज मैदा बनाउनुपर्छ, त्यसको बादमा तिमीले के गर्नुपर्छ, त्यसलाई आगोमा पकाउनुपर्छ भनेर प्रभुले यो कुरो जनाउन चाहे। तिमीहरूको विश्वासको जाँच हुन्छ है। कतिचोटि तिमीहरू कुन कुन प्रकारको परिस्थितिमा जानु पर्ला, परीक्षाहरू त्यहाँनिर आउला, दुःखहरू आउला, कष्टहरू आउला, समस्याहरू आउला, यस्तो भइकन जानुपर्छ। तर पछिबाट जब तिमीहरू है त्यो कनान देशमा तिमीहरू प्रवेश गर्छ, त्यति बेला त्यहाँनिर दुध र मह बनेर तिमीहरू त्यति बेला आनन्द मनाउन सक्छ। यस्तो खालको आनन्द हुन्छ त्यो समयमा। ए 8 पद पनि पढिदिनुहोस् त, पहिलो पत्रुस 1 अध्यायको 8 पद। आदर, प्रशंसा, महिमा मात्र नभएर आज कस्तो आनन्द पाउँछ भने
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ।
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ।
अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने
हजुर, बयान गरेर नसकिने
महिमाले भरपुर भएको आनन्दले खुबै आनन्द मनाउँछौ।
महिमाले भरपुर भएको आनन्दले खुबै आनन्द। हाम्रो जीवन त त्यो प्रकारको छ त। अहिले नै सुख, अहिले नै सबै प्रकारको मजा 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 खोजेर कहाँ हुन्छ? हामीले दुःखबाट भइकन जानुपर्छ, कष्टबाट भइकन जानुपर्छ। कति साह्रो पर्छ हाम्रो जवान छोराछोरी झन् संसारसँग मिलेर बसेको, साथीहरूसँग मिलेर बसेको, प्रभुलाई पाएपछि साथीसँग छैन, कस्तो मजा आउँथ्यो नि त्यो साथीसँग है। हामी त्यो प्रकारले हामी सम्झना गर्छौँ। अनि सबै मजाहरू आज हटेर जान्छ, दुःखबाट कष्टबाट जान्छ। तर यो विश्वासको जाँच योबाट पार भएर गएपछि चाहिँ अझै त्योभन्दा साथीसँग त्यो पहिलाको मजा जति आउँथ्यो नि त्योभन्दा पनि बढी मजा, त्योभन्दा पनि बढी आनन्द, बयान गरेर नसकिने आनन्द के गर्न सक्छ, प्राप्त गर्न सकिन्छ। यो संसारमा हुँदाखेरि हामीले जुन प्रकारको मोज मजा खाएर पिएर के के गरेर हामीले मजा गर्थ्यौँ, त्योभन्दा पनि बढी आनन्द, बयान गरेर नसकिने आनन्द प्रभुको बाटोमा यसमा हिँड्दा यो मन्नालाई खाँदै, यो मन्नाको उपभोग गर्दै दुःखमा भएर हामीले जान पर्दा हामीले बिहानै उठेर जानुपर्छ है। के गर्नुपर्छ? बिहानै उठेर जानु पर्थ्यो। घाम लाग्यो कि त बिलिहाल्थ्यो, खाना त्यहाँनिर छैन है। बिहानै उठेर घाम पनि नलागिकन, त्यसो भए त बाइबल पढ्नुपर्छ भनेर नि हुँदैछ है। बाइबल पढ्नुपर्छ, न त बिलेर जान्छ क्या त, हाम्रो मन कता कता हुन्छ, विचार कता कता भएर जान्छ। बिहानै उठेर प्रभुको चरणमा रहनु, प्रार्थनामा समय व्यतीत गर्नु, वचन पढ्नु होइन। आज प्रभु यीशु मसीहको विषयमा आज यस प्रकारले उहाँको कुराहरू आज सुन्नु, लिनु, यो सबै कुरा हामीले गर्नुपर्छ। यसरी गऱ्यो भने दुःख हुन्छ हामीलाई सुरु सुरुमा, तर पछिबाट त्यसमा कति आनन्द लाग्छ। प्रभु यीशु मसीहको साथको सङ्गतिमा, उहाँको साथको आज उहाँको वचन पढाइमा, प्रार्थनामा, सेवामा हामी सधैँ आइरह्यो भने पहिला त मङ्गलबार आउनु साह्रो पर्छ, उहाँ बिहिबार कटेज मिटिङ भयो भने यताउति जानु साह्रो पर्छ है। शनिबार यहाँनिर सेवा हुन्छ, शनिबार आउनु कति साह्रो पर्छ, गर्दै आउँछ है। तर हामीले अलि दुःख गरेर कष्ट गरेर प्रभुको घरमा म जान्छु, अघि हामी गीत गाएँ नि है, जब तिनीहरूले मलाई भने प्रभुको घरमा कति आनन्दित भयो, यो आनन्द हामी पाउँछौँ। यसरी पो हामी जवान छोराछोरी प्रभुको बाटोमा के गर्नुपर्छ, अगाडि बढ्दै जानुपर्छ। यहाँनिर त्यो टेस्टको बारेमा कुरा गर्ने विचार थियो, यो विचार बिचमा आइहाल्यो है। त्यसको बाद अब टेस्टको बारेमा पढ्थ्यौँ त गन्ती किताब 11 अध्यायको 8 पदमा
मानिसहरू यताउता गएर यो जम्मा गर्थे,
तल अब त्यो पढिसक्नु भएन अघि नै। अब
पकाउँथे, त्यसबाट फुलौराहरू बनाउँथे अनि त्यसको स्वाद चाहिँ ताजा तेलको जस्तो थियो।
हजुर हजुर, त्यसको स्वाद चाहिँ ताजा तेलको स्वाद जस्तो थियो है। ताजा तेलको, ताजा हुनुपर्छ यो है, एकदम ताजा, बासी होइन। हामीले जो पनि कुरा हामीले पाउनुपर्छ, यो मन्नाबाट पाउने जो पनि कुरा छ, यो ताजा कुराहरू प्रत्येक दिन प्रत्येक बिहानी हाम्रो यो नयाँ नयाँ बन्दै जान्छ भन्ने एउटा विचार हामी पाउँछौँ विलापको किताबमा। विलापको किताब 3 अध्यायको 25 पदतिर होला है। यो एकदमै ताजा, यस कारण यसले त्यो आज कृपालाई बताउँछ। यो तेलले आज पवित्र आत्मालाई पनि बताउँछ। दिनहुँ आज पवित्र आत्माको अभिषेकमा आइकन आज हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, व्यतीत गर्नुपर्छ। त्यो पनि पढ्दैन, त्यो कृपालाई पनि, मर्सीलाई पनि यसले के गर्छ, बताउँछ। दिन प्रति हामी त्यसलाई नयाँ नयाँ पाउँछ, यो ताजा हुँदै जान्छ। यस्तो ताजा कुराहरू प्रभुले हामीलाई दिन चाहनुहुन्छ, बासी कुराहरू होइन। यसमा हामी सधैँ नै आज पहिलो हुनुपर्छ प्रभुको घरमा आउनु निम्ति है। त्यहाँदेखि त्यसको बाद अर्कोले भन्यो, अर्कोले भन्यो भन्दै जाँदा बासी हुँदै जान्छ। यसमा पहिलो जो पनि आज स्वाद छ, त्यो स्वाद चाहिँ आज हामीले चाख्न के गर्नुपर्छ, सक्नुपर्छ। पढिदिनुहोस् न, पाउनुभयो विलाप 3 अध्यायको 23 पद, 22 पद पनि पढ्नु पऱ्यो नि।
परमप्रभुका करुणाहरूको कारणले
परमप्रभुको करुणाको कारणले हामी नष्ट भएनौँ,
हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन।
उहाँको कोमल कृपाको अन्त हुँदैन।
हरेक बिहान ती नयाँ नयाँ हुन्छन्।
हरेक बिहान ती नयाँ नयाँ प्रभुको विश्वास योग्यता, प्रभुको जुन कृपा छ, प्रभुको जुन प्रेम छ, दया छ, नयाँ नयाँ के गर्दै जान्छ हुँदै। यो ताजा तेलले है, यो मन्नाको स्वाद त्यो थियो। प्रभुले आज सधैँ उनीहरूलाई ताजा कुरा दिन चाहन्थे, ताजा स्वाद दिन चाहन्थे है। कति मिठो, बासी भएपछि कतिवटा कुरा त बिग्रेर जान्छ है। यसको लागि यो ताजामै आज प्रभुले है हामीलाई ताजा ताजा परोसेर प्रभुले के गर्न चाहन्छ, दिन चाहन्छ। ल यो मन्ना तिमीहरूको लागि एउटा ताजा तेलको स्वाद लिएको, यो स्वादमा आज हामीलाई आउनुपर्छ र हामी आज त्यो आनन्दमा खुसीमा हामी बनिकन हामी रहन सक्छौँ। यो प्रकारको आज कस्तो राम्रो कुरा दिएको थियो। त्यहाँदेखि कसरी त्यो पाउँथे अरे 9 पदमा
अनि जब राति छाउनीमाथि शीत पर्थ्यो तब मन्ना पनि त्यसमाथि झर्थ्यो।
छाउनीमाथि शीत पर्थ्यो, मन्ना पनि त्यसमाथि झर्थ्यो। प्रभुले यो मन्नालाई चाहिँ त्यो शीत है सँगै यहाँनिर के गर्छ, झारिदिनुहुन्थ्यो। त्यसको मतलब त्यो आशिष पनि त्यहाँनिर के गर्थ्यो, त्यो मन्ना लिँदा त्यो आशिष पनि पाउँछ। त्यो शीतले के गर्छ, आशिषलाई बताउँछ। प्रभुले त्यो शीतको साथमा त्यो आशिष झार्नुहुन्छ। त्यो आशिष के हो यहाँनिर भजनसङ्ग्रह किताब 133 अध्यायमा, भजनसङ्ग्रह किताब 133 अध्याय, भजनसङ्ग्रह किताब 133 अध्याय, 33 अध्यायको 3 पद पढिदिनुहोस् त।
शीत जस्तो हो, जो सियोनका पहाडहरूमाथि खस्छ,
हर्मनको शीत जस्तो सियोनको पहाडमाथि खस्छ,
किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहर्याउनु भएको छ।
ती नै आशिष, सदा सर्वदा रहने जीवन है। त्यो आशिष के रहेछ? त्यो शीत के रहेछ? आशिष रहेछ। त्यो आशिष के रहेछ? लाइफ फरएभर, अनन्तको जीवन, सदा रहिरहने जीवन, सदा रहिरहने आनन्द, सदा रहिरहने शान्ति। प्रभुले दिन चाहनुभएको कुरा सबै सधैँ रहिरहने उद्धार जो पनि छ, मुक्ति, यो पनि अनन्तको उद्धार। आज हामीले धेरै धेरै धेरैजनाले यो उद्धार पाउँछौँ, यो उद्धारलाई हराइहाल्छौँ हामी। प्रभुले त सधैँको निम्ति दिएको है, यो जीवन जो पनि छ प्रभुले सधैँको निम्ति दिएको। संसारतिर यताउति रुमलिँदाखेरि कता हराउँछ हराउँछ त्यो जीवन, फेरि त्यहाँदेखि पछि फर्केर आउँछ, पश्चाताप गर्दै आउनुपर्छ है। यो प्रकारको अवस्था हाम्रो छ। यसैले आज हामीले त्यो जो पनि आनन्द प्रभुले दिनुहुँदैछ, जो शान्ति प्रभुले दिनुहुँदैछ, जो जीवन प्रभुले दिनुहुँदैछ, जो मुक्ति प्रभुले दिनुहुँदैछ, जो करुणा प्रभुले हामीलाई देखाउनु भएको छ, जो अनुग्रह प्रभुले हामीलाई देखाउनु भएको छ, सधैँ रहिरहने यो कुरा हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ। यस कारण प्रभुको हातमा हामी सधैँ नै पर्नुपर्छ। हाम्रो प्रभु पनि के हुनुहुन्छ? सधैँ रहिरहने प्रभु हुनुहुन्छ। यीशु ख्रीष्ट हिजो आज युगानुसम्म एक समान हुनुहुन्छ। उहाँको साथमा हामी रह्यो भने त्यो जीवनमा सधैँ आज हामी के गर्न सक्छौँ? बनिरहन सक्छौँ। तर आज यो पाँचवटा जो पनि आशिष जो मन्नाले आज दिएको थियो, यो मन्नालाई आज उनीहरूले के गर्छ? यहाँनिर तिरस्कार गरिरहेको कुरा। आज त्यो मिक्स मल्टिच्युडले, त्यो भिडले, त्यो मिश्रित भिडले आज तिरस्कार गरिरहेको कुरा हामी के देख्छौँ? त्यो प्रकारको अवस्था अहिलेको यो समयमा आएको छ। प्रभुले हामीलाई दिन चाहनुभएको जो पनि आशिष छ, प्रभुले हामीलाई दिन चाहेको जो पनि मेल छ, प्रभुले दिन चाहनुभएको जो पनि जीवन छ, प्रभुले दिन चाहनुभएको जो पनि शान्ति छ, जसको विषयमा हामीले हेऱ्यौँ मन्नाले बताएको कुरालाई, परमेश्वरले हामीलाई दिन चाहनुभएको जो पनि वचन छ, आज यो मान्छेले चाहिँ आज तिरस्कार गरिरहेको छ। यो प्रकारको स्थिति त्यहाँनिर आएको खण्डमा, अहिले मण्डलीमा पनि यो प्रकारको अवस्था त्यहाँनिर आएको खण्डमा एउटा आवश्यकता त्यहाँनिर के गरेको छ? देखा परेको छ। अब कसरी चाहिँ आज यो मन्नालाई आज फेरि पनि पुनः आज प्रभुको छोराछोरीलाई पुर्याउने, अनि मन्नाको साथसाथ अरू खानेकुरा जो पनि छ, आत्मिक खानेकुरा कसरी आज प्रबन्ध मिलाइदिने? आज उनीहरूले के चाहना माग गरेको छ र अझै मासुको माग गरिरहेको कुरा यहाँ हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। त्यति बेला त मोसा त के भयो होला है, आम्मामा, यत्रो मन्ना प्रभुले दिँदैछ, यो मन्नालाई यिनीहरूले तिरस्कार गर्दैछ, अब यिनीहरूलाई मासु दिन पर्ने, कहिले कति चाहिँ मासु यिनीहरूलाई दिनु, कति लाख लाख, त्यहाँ 6 लाखभन्दा पनि बढी मानिसहरू त्यहाँनिर यात्रा गरिरहेको छ, यिनीहरूलाई कहिले पुर्याइदिनु, कसरी पुर्याइदिनु? पछि उसले प्रभुलाई बिन्ती गर्दाखेरि पनि है प्रभुले होइन म गर्छु, दिन्छु तिनीहरूलाई, एक दिनको कुरा गरेको, दुई दिनको कुरा गरेको, एक हप्ता कुरा गरेको, एक महिना कुरा गरेको, प्रभुले त्यसरी भन्छ। कस्तो हाम्रो प्रभु कति महान हुनुहुन्छ, उहाँको महानतालाई आज हामीले के गर्नुपर्छ? बुझ्नुपर्छ। यहाँनिर जब मोसाले यो प्रश्न गर्छ 11 अध्यायको 18 पदमा, अब छोटकरी म बताउँदै म जान्छु है, 11 अध्यायको 18 पदमा मानिसहरूलाई भन,
अनि मानिसहरूलाई भन, भोलिका निम्ति आफूलाई पवित्र पार र तिमीहरूले मासु खानेछौ, किनकि कसले हामीलाई मासु खान देला?
अब आफूलाई पवित्र पार, मासु खानेछौ। त्यहाँनिर यो प्रकारले भन्दैछ 19 पदमा,
तिमीहरूले एक दिन होइन, 2 दिन, 5 दिन, 10 दिन वा 20 दिन पनि होइन, तर महिनाभरि तिमीहरूका।
एक दिन होइन प्रभुले त्यस प्रकारले भन्छ है, एक दिनको कुरा गरेको, दुई दिनको कुरा गरेको, मोसाले कहाँबाट पुर्याउने हो प्रभु, त्यत्रो कहाँ हुन्छ है भनेर उनीहरूले भन्दछ। यता त्यो समयमा प्रभु यीशु मसीह संसारमा आउँदा त्यही भनेको थियो त्यहाँनिर चेलाहरूले, यत्रो भिडलाई, 5000 भिडलाई कहाँबाट आज 5वटा रोटीहरू दुईवटा माछाले खुवाउने? प्रभुले भन्छ तिमीहरूले खुवाउनै पर्छ। यो खुवाउने व्यक्तिको आवश्यकता अहिले यो समयमा मण्डलीमा आज परेको छ, जसले आज मण्डलीलाई खुवाउन सक्छ, तृप्त राख्न सक्छ, पोसाउन सक्छ, पालन पोषण गर्न सक्छ, उनीहरूलाई बोकेर हिँड्न सक्छ, उनीहरूको समस्यालाई हल गरिदिन सक्छ। यस्तो प्रकारको आवश्यकता, व्यक्तिको आवश्यकता, जसलाई चाहिँ भविष्यवक्ता भनिकन मानिन्छ। भविष्यवक्ताको आवश्यकता त्यहाँनिर परेको कुरा हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। 11 अध्यायको 11 पद, 11 अध्यायको 11 पद।
अनि मोसाले परमप्रभुलाई भने,
मोसा एउटा भविष्यवक्ता थियो, उसले प्रभुलाई भन्छ
तपाईले आफ्नो दासलाई किन कष्ट दिनुभएको?
किन कष्ट दिनुभएको?
अनि किन मैले तपाईँको दृष्टिमा कृपा पाइन र यी सबै मानिसहरूको भार तपाईँले म माथि राख्नुभयो?
हजुर, मानिसहरूको भार तपाईँले म माथि राख्नुभएको छ। 12 पद
के मैले नै यी सबै मानिसहरूलाई गर्भधारण गरेको हुँ?
हो।
के मैले नै यिनीहरूलाई जन्माएको हुँ?
हजुर
र तपाईँ मलाई भन्नुहुन्छ, सुसार गर्ने बाबुले दुधे।
हजुर, सुसार गर्ने बाबुले दुधे बालकलाई बोके जस्तो आज मैले यिनीहरूलाई बोक्नु पर्ने यत्रो ठुलो भिडलाई। आज यो प्रकारको समस्या, यो प्रकारको आवश्यकता आज मण्डलीमा परेको छ। कि एकजनाले मात्रै सबै भार उठाउने, एकजनाले मात्र आज मण्डलीलाई आज डोर्याउने? आज त्यहाँनिर यो भारलाई बाँडिदिने का आवश्यकता यहाँनिर यो मोशाले यस प्रकारले आज भनिरहेको कुरा हामी देख्न सक्छौँ। यसमा अब हामी तयार हुनुपर्छ यो भारलाई बोक्नको निम्ति, यो आवश्यकतालाई पुरा गर्ने निम्ति, आज प्रभुको जनलाई आज तृप्ति दिनको निम्ति, उनीहरू आएर यो प्रभुको घरमा आएर उनीहरूले सन्तुष्टता पाउन्, तृप्ति पाउन्। जहिले पनि आयो, जहिले पनि आयो, कहिले पनि आज त्यो सन्तुष्टता तृप्ति पाउन सक्दैन। गनगनाट त्यहाँनिर चाहिँ किन यस्तो भइरहेको छ आज मण्डलीमा? मोशाले यो कुरोलाई आज प्रभुलाई के गर्छ उसले बताउँछ। केही न केही गनगनाट त्यहाँनिर छँदैछ, केही न केही गनगनाट त्यहाँनिर छँदैछ, कहिले पनि कोही तृप्त भएर जान सकेको छैन, किन यस्तो भइरहेको छ? मोशाले आज प्रभुलाई के गर्छ? बिन्ती गर्छ। अनि प्रभुले यो बिन्ती गर्दाखेरि आज प्रभुले भन्छ, यस्तो प्रकारले म आफ्नो लोकहरूको आज भोका प्यासा हृदयलाई म तृप्त गर्नेछु। अनि प्रभुले त्यो समाधान उहाँले निकालिदिनुहुन्छ है, उहाँले नै त्यो समाधान निकाल्नु। त्यो आवश्यकतालाई प्रभुले पहिला देखाउनुहुन्छ, के आवश्यकता परेको छ मण्डलीमा, कुन कुरोको आवश्यकता परेको छ, कसले चाहिँ अब यो भारलाई उठाइदिने, कसले चाहिँ जिम्मा अब लिने, कसले चाहिँ प्रभुको छोराछोरीलाई आज दुध खाँदै गरेको प्रभुको छोराछोरीलाई आज पालन पोषण गर्ने, बोकिदिनेको, पालन पोषण गरिदिनेको आवश्यकता। हामीले विगत दिनका एक दुईवटा सङ्गतिमा यही कुरा हामीले सुनिरहेको थियौँ प्रभु दासहरूबाट। आज त्यो आवश्यकता छ। हाम्रो जवान छोराछोरीलाई अब हामीले यिनीहरूलाई ट्रेनअप गर्नुपर्छ, अब यिनीहरूलाई हामीले आज तालिम दिनुपर्छ, यिनीहरूलाई शिक्षा दिनुपर्छ, ताकि यिनीहरू यो प्रकारले प्रभुको सेवा गर्नको निम्ति, त्यो भार बोकिदिन निम्ति, आज प्रभुको जनको बिचमा त्यो मेलमिलाप ल्याउनु निम्ति, एकता ल्याउनु निम्ति आज यिनीहरू खडा हुन सकुन्, यिनीहरू तयार हुन सकुन्। कसरी तयार हुने यो विषयमा जवानको सेवा गरिनुपर्छ भने यो आवश्यकतालाई नै बुझिकन आज यो सेवकाईको आयोजन गरिएको। यसमा अब तपाईँको हातमा छ, कसरी चाहिँ यो आवश्यकतालाई पुरा गरिदिने, तपाईँले आफ्नो सहयोग दिन सक्छ, आफ्नो योगदान दिन सक्नुहुन्छ। एउटा भविष्यवक्ता भइकन परमेश्वर यो चाहना गर्नुभएछ, प्रभुका दासहरूले यो कुरोको चाहना त्यहाँनिर गरेको छ। मण्डलीमा कुनै प्रकारको घटी कमी हुनु हुँदैन। मण्डली त भरपुरीको जग्गा हो। त्यहाँनिर सबै आज सबै प्रकारको अवस्थामा सबै कुरा आज उनीहरूले पाउनुपर्छ, तृप्ति पाउनुपर्छ, सन्तुष्टता पाउनुपर्छ। प्रभुको घरमा आज यस प्रकारले भरपुरी छ अरे, असल कुराहरूको भरपुरी, त्यसलाई पाउनुपर्छ। त्यो नदी जो बगिरहेछ, प्रशस्त मात्रामा बगिरहेछ, सुख चैनको नदी के के भनेर परमेश्वरको वचनमा लेखेको कुरा हामी पाउनु। अब सबै अध्ययन गर्ने हाम्रो समय छैन, समय जाँदैछ। यो दोस्रो पोइन्ट हाम्रो त्यो आवश्यकताको विषयमा। यसो भने आवश्यकता आज मण्डलीमा परेको छ। अब यो आवश्यकतालाई कसरी यहाँनिर है आज यहाँनिर प्रभुले समाधान गरिदिनु भयो, त्यो विचारमा यहाँ हामी हेर्छौँ 11 अध्यायको 24 अनि 25 पदमा, 11 अध्यायको 24 अनि 25।
अनि मोशाले निस्केर मानिसहरूलाई परमप्रभुका वचनहरू सुनाए।
मोशाले परमप्रभुको वचन सुनाए,
त्यसपछि उनले मानिसहरूका बुढा प्रधानहरूबाट 70 जनालाई भेला गरेर उनीहरूलाई निवास स्थानको वरिपरि उभ्याए।
70 जनालाई भेला गराएर उनीहरूलाई वरिपरि उभ्याए। यहाँनिर किन यसरी गरेको थियो भन्दाखेरि मोशाले जब भन्यो अब मैले नै यिनीहरूलाई सबैलाई मैले उनीहरूको भार सम्हाल्नु पर्ने भनेर यो प्रकारले उसले प्रश्न यहाँनिर 12 पदमा र 13 पदमा यहाँनिर गरेको कारणले गर्दाखेरि अब प्रभुले 16 पदमा उसलाई यो सल्लाह दिन्छ। पढिदिनुहोस् त्यो सल्लाहलाई।
तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका बुढा प्रधानहरूबाट 70 जनालाई म कहाँ भेला गर।
हजुर, 70 जनालाई अब म कहाँ तिमीले भेला गर र त्यो आज भेला हुने पालमा तिमीले त्यसलाई आज भेला गराऊ र तिनीहरूलाई मेरो समक्ष तिमीले उभाऊ, त्यसो भए म उनीहरूको बिचमा आउनेछु, उनीहरूसँग म बात गर्नेछु अनि उनीहरूलाई तिम्रो जो पनि आत्मा छ त्यो म उनीहरूलाई के गर्छु, बाँडिदिनेछु। मोसाबाट, मोसामा भएको, मोसाले अब त्यो भारलाई उठाउन नसकेको कारणले गर्दाखेरि मोसामा भएको जो पनि आज उसको योग्यता छ, मोसामा भएको जो पनि आत्मा छ, अब प्रभुले अरू 70 जनालाई बाँडिदिन्छु, अब तैँले बोला 70 जनालाई भनिकन आज के गर्छ प्रभुले यहाँनिर यो सल्लाह दिन्छ नि 24 र 25 पदमा त्यही कुरो त्यहाँनिर प्रभुले गर्छ, 70 जनालाई भेला गराउँछ है। अनि प्रभुले मोसाबाट के गर्छ, त्यो आत्मा जो पनि मोसा सिङ्गली एक्लै उसले त्यो आत्मामा भएको जो पनि भार छ त्यसलाई उसले के गर्थ्यो, बोकिरहेको थियो। प्रभुले 70 जनालाई बाँडिदिन्छ। अब 70 जना मिलेर अब के गर्नुपर्छ त्यहाँनिर है, त्यो भारलाई के गर्नु, बोकिदिनु। तिनीहरूले के गरे, जब उनीहरूले त्यो आत्मा पाए, आत्मा पाउँदा उनीहरू भविष्यवक्ता भए भनेर लेखेको कुरा यहाँ हामी के गर्छौँ। यस कारण हामी भविष्यवक्ताको विषयमा हामी कुराहरू के गरेको छ यहाँनिर हेरिरहेका छौँ। उनीहरू के गर्न थाले त 25 पदको अन्तिम भागमा लेखेको छ, and when the spirit rested upon them, आत्मा जब उनीहरूमाथि आयो, they prophesied and did not cease, उनीहरू भविष्यवाणी गर्न लागे। अघि हामीले हेऱ्यौँ है 2 अध्यायको 17 प्रेरितको हामीले सुरुमा पढेको जो पनि पदहरू छ, म आत्मा उन्डेल्नेछु अनि तिनीहरू भविष्यवक्ता हुनेछन्, जवानहरूले दर्शन देख्नेछन्, उनीहरूले भविष्यवाणी गर्नेछन्।
गन्ती किताब 11:29 मा त्यही सबैजना आज आत्मा परमेश्वरले आत्मा खनाएर उनीहरूलाई भविष्यवक्ता बनाएको भए त कति राम्रो हुन्थ्यो। 70 जना त भविष्यवक्ता भइकन अब उनीहरूले आफ्नो जिम्मा आज के गरे, लिए। त्यसको बादमा यो विचारमा मैले यति नै सकिदिएँ है। आवश्यकतालाई लिइकन परमेश्वरले त्यो आवश्यकतालाई कसरी पुरा गरिदिनु भयो, परमेश्वरले आफ्नो आत्मा खनाइकन उनीहरूलाई भविष्यवक्ता बनाइकन त्यो आवश्यकता, त्यसको मतलब मण्डलीको जो पनि आवश्यकता छ, मण्डलीको जो पनि आज आवश्यकता यसलाई चाहिँ कसले पुरा गरिदिने रहेछ, भविष्यवक्ताहरूले आज पुरा गरे। आत्माले भरपुर भएका भविष्यवक्ताहरूलाई के हुँदो रहेछ, पुरा हुँदो रहेछ। मण्डलीको समस्या कसरी समाधान हुन्छ, भविष्यवक्ताहरूद्वारा के हुन्छ, समाधान हुन्छ। किनभने ती भविष्यवक्ताले परमेश्वरको कुराहरू लिइकन जब मण्डलीले आज आइकन प्रभुको अगाडि आफ्नो आवश्यकताहरू बताउँछ, प्रभु हामीलाई यो आवश्यकता छ, प्रभुले भविष्यवक्ताहरूद्वारा बोल्नुहुन्छ, वचनद्वारा उहाँ के हुन्छ, बोल्नुहुन्छ र त्यो आवश्यकतालाई पुरा गरिदिनुहुन्छ। जब मण्डलीमा केही कुरोको आज समस्या त्यहाँनिर हुन्छ, त्यो समस्यालाई जब हामी प्रभुलाई राख्छौँ, त्यो समस्या समाधानको जुन कुरा छ भविष्यवक्ताहरूद्वारा आत्माले भरिपूर्ण भएका प्रभुको जनहरूबाट प्रभुले के हुन्छ बताइदिन्छ, त्यो समस्या के हुन्छ समाधान। यसमा सबै घटीकमीहरू, सबै आवश्यकताहरू आज पुरा हुने कारण, सबै समस्याहरू हल हुने कारण, रोगी बिमारीको आवश्यकता, अरू कति कति विभिन्न प्रकारका आवश्यकताहरू, भौतिक आत्मिक जति पनि छ, सबै कुरालाई भविष्यवक्ताद्वारा के हुन्छ पुरा भएको कुरा हामी यहाँ देख्न सक्छौँ। यो दोस्रो भागलाई यति हामी सक्छौँ। त्यसको बादमा हामी तेस्रो भागमा हामी आउँछ। तेस्रो भागमा चाहिँ अलिकति जवानहरूलाई यसो उचाल्ने कुरा त्यहाँनिर पाउँछ है। एउटा यति राम्रो कुरा रहेछ, मैले त्यो कुरालाई आज मात्र मैले त्यो कुरा थाहा पाएँ। यहाँनिर 28 भन्ने एउटा विचार त्यहाँनिर आएको छ है। त्यो विचार चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर म नै त्यहाँनिर 28 अध्यायको त्यो बीच भागलाई पढिदिन्छु। त्यहाँनिर लेखेको छ, Moses one of his young man है। मोसाको विषयमा कुरा गर्दै गरेर त्यहाँनिर भन्छ, मोसाको साथमा भएका जवान मानिसहरूमध्ये एकजना भनेर त्यहाँनिर के गरेको छ, लेखेको छ। One of his young man, त्यो त one of the young man from the group of people who were with Moses. मोसाको साथमा भएका जवानहरूमध्ये एकजना है, मोसाको साथमा भएका जवानहरूमध्ये एकजना भनेर लेखेको छ। यहाँनिर के कुरा हामी देख्छौँ भने मोसाले आज उसको साथलाई, उसलाई साथ दिनका निम्ति, उसलाई आज उसको सेवामा आज है राख्नका निम्ति, सेवामा आज साथ दिने व्यक्तिहरू राख्न निम्ति जवानहरूलाई उसले के गरेको रहेछ, त्यहाँनिर बटुलेर राखेको रहेछ। जवानहरूलाई आज उसले के गरेको थियो, त्यहाँनिर आफ्नो वरिपरि राखेको रहेछ। कसलाई कहाँनिर आवश्यकता पर्छ त्यो आवश्यकता पुरा त्यो एउटा जवानलाई, अर्को आवश्यकता पुरा अर्को जवानलाई। यो प्रकारले सधैँ नै उसले के गर्दै रहेछ, त्यो जवानहरूलाई चाहिँ आफ्नो वरिपरि राखेको। अनि उसले त्यो जवानलाई ट्रेनअप गरिरहेको रहेछ, उसलाई आफ्नो साथमा राखेको, उसले के गर्नुपर्छ, तिमीले कसरी चाहिँ गर्नुपर्छ, कसरी चाहिँ गर्नुपर्छ भनेर आज उसले के गर्छ, बताइरहेको कुरा हामी पाउँछ। अङ्ग्रेजीमा ग्रुमिङ भन्ने शब्द आउँछ नि है, grooming of the young people. यो जवानहरूलाई आज तयार गर्नु भनौँ न अब है, नेपालीमा भन्दाखेरि जवानहरूलाई तयार गर्न पर्ने यो आवश्यकता रहेछ मण्डलीमा। आज प्रभुका दासहरू जो पनि छन्, सिनियरहरू जो पनि छन्, उनीहरूले आफ्नो साथमा यो जवानहरूलाई लिकन आज के गर्नुपर्छ, उनीहरूलाई ट्रेनअप गराउनुपर्छ, आफ्नो साथमा सेवकाईमा सधैँ नै राख्नु पर्दो रहेछ। अनि त्यहाँबाट भएको यो जवानहरू अब के हुन सक्दो रहेछन्, सेवाको निम्ति उनीहरू तयार हुन सक्दो रहेछन्। छँदै छैन, यादै गर्दैन भने कहाँबाट हुँदो रहेछ, मण्डलीको आवश्यकता पुरा हुन सक्दैन, मण्डलीको समस्याहरू समाधान हुन सक्दैन। हाम्रो जवान छोराछोरीबाट मण्डलीको समस्या समाधान हुन्छ, हाम्रो जवान छोराछोरीबाट मण्डलीको आवश्यकता पुरा हुन्छ। हाम्रो जवानहरूलाई यो कुरो थाहा हुनुपर्छ, परमेश्वरले अन्तिम समयमा जवानहरूलाई आफ्नो आत्मा उनीहरूले उहाँले प्रयोगमा ल्याउन चाहनुभएको छ। तर बुढापाकाहरूले आज यी जवानहरूलाई यहाँनिर के गर्नुपर्छ, आफ्नो साथमा राखिकन आज मण्डलीबाट भइकन उनीहरूलाई डोर्याउँदै डोर्याउँदै आज उनीहरूलाई सेवामा के गर्छ, प्रयोगमा ल्याउनु पर्ने कुरालाई यहाँनिर हामी one of the young man of Moses, मोजेसको साथमा रहेका जवानहरूमध्ये एकजना, त्यो एकजना को थियो त्यसको बारेमा हामी हेर्छौँ अलिकति डिटेलमा। डिटेलमा भन्दाखेरि त फेरि निकै लामो जान्छ कि है, हामी के गर्छौँ है, हामी त्यो विषयमा अलिकति के गर्छौँ, हामी चर्चा गर्नेवाला छौँ है। तर आज मण्डलीमा यो प्रकारले जवानहरूको आवश्यकता पर्दो रहेछ। मैले त्यो कुरालाई याद गर्दै एउटा उतापट्टि प्रेरितमा गइकन त्यो 5 अध्यायमा है, त्यहाँनिर जवानहरू खडा भइरहेको, सधैँ नै तयार भइरहेको, बसिरहेको मैले देखेँ। त्यहाँनिर के गर्नु निम्ति त्यहाँनिर हनन्या र सफिरा भन्ने आयो है, हनन्या भन्ने सफिरा आयो। जवानहरू एकदम तयार तयारी छ कुनै पनि कुरा गर्न निम्ति। झुट बोलेर आयो एकजना त मरि त हाल्यो, जवानहरू आएर उठाएर लग्यो। कति राम्रो। भरे सफिरा थाहा नै थिएन के कुरा भइरहेको है, जवानहरू आएर उठाएर लग्यो।
कति राम्रो जवानहरू सधैँ नै तैनात कहाँनिर? मण्डलीमा, बाहिर बसेर होइन फेरि यहाँ पो फेल खान्छ हाम्रो जवानहरूले है। सेवामा त आउनु खोज्छ, एकदम उत्तेजित हुन्छ, उत्साहित हुन्छ, के गर्नु, कसरी हामीले कसरी सेवा गर्नुपर्ने, खै त हामीलाई भन्दैन त भन्छ, बाहिर बसी बसी चर्चा गरिबस्छ कुरा है। तर के गर्दैन उनीहरूले त्यो कुरा लिइरहेको हुँदैन। यहाँनिर यस्तो खालको यहाँनिर जवानको विषयले चाहिँ यहाँनिर यो 11 अध्यायको 26, 27, 28 पदबाट यो कुरा हामी देख्छौँ। यहाँनिर मेदाद र एल्दाद भन्ने है दुईजना त्यहाँनिर थिए है। मेदाद र एल्दाद भन्ने दुईजना त्यहाँनिर व्यक्तिहरू थिए। यो चाहिँ एउटा प्याराग्राफमा छुट्याइदिएको छ है, 26, 27, 28 पदलाई। त्यहाँनिर जवानहरूको विषयमा त हामी देख्छौँ। यो 70 प्राचीनहरू माथि थिए, उनीहरू बाहिर ट्याबरनेकलमा आइकन उनीहरूलाई बाँड्छु त्यो आत्मा दियो भनेर त्यहाँनिर लेखेको दिएको छ। तर यहाँनिर यो मेदाद र एल्दाद चाहिँ उनीहरू क्याम्पमा नै छाउनीमै थिए। अब मलाई थाहा छैन यिनीहरू माथिका त्यो 70 जनाको भित्रको हुन् या त त्यहाँनिर यो प्रश्न त्यहाँनिर गरेको छैन। तर पनि यो मेदाद र एल्दाद चाहिँ जवानहरू थिए। जवानहरूमध्ये मोसाको वरिपरि रहेका, त्यो क्याम्पमा रहेका आज यी जवानहरूमध्ये यो मेदाद र एल्दाद उनीहरू पनि के गर्न थाले? भविष्यवाणी गर्न थाले है। भविष्यवाणी गर्दा त एउटा त जवान त गइहाल्यो, कहाँ हुन्छ यसरी है, कहाँ हुन्छ है, ऊ दुईजना मात्रै पो गर्दैछ भविष्यवाणी वक्ता भन्छ। हामी चाहिँ एउटा कुदेर मोसालाई पोल सार्न गइहाल्यो, जवान नै लेखेको छ त्यहाँ 27 पद पढिदिनुहोस् त।
तब एउटा जवान दगुरेर गयो र मोसालाई बताएर भन्यो,
एउटा जवान त गएर गयो, मोसा बताएर पनि मेदाद र एल्दाद त छाउनीमै पो भविष्यवक्ता भइकन उनीहरूले गर्दैछ।
एल्दाद र
यहोशूले सुन्यो, यहोशू पनि के रहेछ एउटा मोसाको जवानहरूमध्ये एकजना, उसको विषय त्यहाँनिर छ, पढिनुहोस् त 28मा।
अनि आफ्नो जवानी अवस्थादेखिकै मोसाका सेवक नुनका छोरा यहोशूले जवाब दिएर भने,
जवानहरूमध्ये एउटा यहोशूले पनि के भन्छ? रोक्नुहोस् न, रोक्नुहोस् न, उनीहरूलाई किन त्यस्तो भएको? यस्तो त्यहाँनिर प्रोफेसरले आज परमेश्वरको वचन बानी आज बताइरहेछ, यसो गर्नुपर्छ मण्डलीमा, यस्तो प्रकारको कुराहरू त्यहाँनिर एकदमै उत्तेजित एउटा घटना त्यहाँनिर के गर्छ त्यहाँनिर घटेको छ। जवानहरू एकदम उत्साहित भइकन अरे यता मेदाद र एल्दादले पनि गरिरहेको रहेछ है, एउटा जवान कुदेर गएर मोसालाई पोल सार्छ, यो यहोशू पनि उसको छेउमा बसिरहने जवान, उसले पनि के भन्छ? भनिदिनुहोस् न उनीहरूलाई, रोक्नुहोस् न, रोक्नुहोस् न भन्छ। त्यति बेला मोसाले के भन्छ है, यहाँनिर 29 पदमा Moses said unto him, enviest thou for my sake, enviest thou for my sake? किनभने आरिस लाग्छ क्या जवानहरूमा चाहिँ, आरिस भन्ने कुरा हुँदो रहेछ क्या, आरिस भन्ने कुरा हुँदो रहेछ। एउटा अलिकति माथि उचाल्यो भने अर्कोलाई के लाग्न थालिहाल्छ, आरिस लाग्न थालिहाल्दछ क्या है। यहाँनिर यो कुरा हामी के गर्छ देख्यौँ। यसरी यो कुरालाई चाहिँ हटाउनको निम्ति चाहिँ अब कुन प्रकारले चाहिँ यहोशूले आफ्नो जीवनलाई व्यतीत गरे त्यो बारेमा यहोशूको एक दुईवटा पोइन्टहरू म बताइकन हामीले पनि त्यो प्रकारले हाम्रो जीवनलाई व्यतीत गर्नुपर्छ जवानहरू। र हामी प्रभुको सेवामा यहोशू जस्तो प्रभुको सेवामा हामी उपयोगमा आउन सक्छौँ। एउटा भविष्यवक्ता भइकन प्रभुको घरको आवश्यकतालाई पुरा गरिदिन हामी बन्न सक्छौँ। अझ भविष्यवक्ता भइकन अझ प्रभुको घरको समस्यालाई समाधान गर्नेमा हामी आफ्नो योगदानलाई आज पुर्याउन सक्छौँ भन्ने विचारलाई अलिकति हामी के गर्छौँ यहाँनिर हेर्नेछौँ। एल्दाद र मेदादको है दुईजनाको त्यो अर्थ मैले देखेको थिएँ। एल्दादको होला, एल्दादको अर्थ चाहिँ त्यहाँनिर फेभर्ड अफ गड है एन्ड लभड अफ गड, परमेश्वरद्वारा प्रेम गरिएको, परमेश्वरद्वारा निगाह पाएको एल्दाद चाहिँ त्यो रहेछ। अनि मेदादको साथमा पनि त्यो प्रेम भन्ने कुरा त्यहाँनिर आज त्यहाँनिर लागेको कुरा मैले के गर्छु भने देखेँ, त्यो अर्थमा मैले देखेँ वाटर अफ लभ भनेर मेदादको अर्थ चाहिँ वाटर अफ लभ, प्रेमको पानी भनेर त्यहाँनिर लेखेको रहेछ। तर यो दुईजनै व्यक्तिले चाहिँ आज त्यो भविष्यवक्ता हुने जवानहरूमध्ये भविष्यवक्ता हुने आज उनीहरूले पनि यो आधार पाए। किन आधार पाए भन्दाखेरि उनीहरूको हृदय चाहिँ आज प्रेमले भरेको, परमेश्वरद्वारा प्रेम पाएको, परमेश्वरद्वारा निगाह पाएको व्यक्तिहरू आज उनीहरू थिएछन्। यसरी परमेश्वर घरको सम्बन्धमा, परमेश्वर घरको आवश्यकताले हामी पुरा गर्न चाहन्छौँ, परमेश्वर घरको समस्यालाई हामी समाधान गर्न चाहन्छौँ भने परमेश्वरको घरप्रतिको प्रेम आज हामीमा के गर्नुपर्छ, हुनुपर्छ। त्यो प्रेम र अझ त्यो कन्सर्न जो पनि वास्ता छ, यदि हामीले परमेश्वर घरको प्रति राख्यौँ भने मात्र आज हामी प्रभुको घरमा हामी प्रयोगमा आउन सक्छौँ। सबभन्दा पहिलो जो पनि आज हामी एउटा नियम हामी पाउँछौँ, एउटा पहिलो आज हामी रिक्वायरमेन्ट भनौँ र आवश्यकता हामी के पाउँछौँ भने आज प्रभुको घरमा यदि हामी सेवामा हामी प्रयोगमा आउन चाहन्छौँ, हामी यहाँ आइकन वचन हामी दिन हामी चाहन्छौँ भने वचन दिनु त प्रोफेसी भनेको त वचन दिनु त होला है, वचन दिने, प्रभुको विषयमा बताउने, अरूलाई बताउने, हामी यदि यस प्रकारले हामी प्रभुको सेवामा हामी प्रयोगमा आउन चाहन्छौँ भने मण्डलीको लगाउमा हाम्रो वास्ता हुनुपर्छ, मण्डलीको लगाउमा हाम्रो प्रेम हुनुपर्छ, त्यो प्रेम र वास्ताले गर्दाखेरि मात्र आज हामी मण्डलीमा, प्रभुको घरमा आज हामी सेवा के गर्न सक्छौँ, पुर्याउन सक्छौँ। वास्ता छैन, आएर खालि आएर ठाटसँग बोल्नु, मण्डली के भइरहेको छ, मण्डलीको अवस्था के छ केही थाहा छैन, यहाँनिर आइकन ठाटसँग बोलेर हुन्छ र कहिले मण्डलीको आवश्यकता पुरा हुन्छ? हुँदैन। झन् गनगनाट बढ्छ, झन् असन्तुष्टता बढेर जान्छ। यसैले आज सबभन्दा पहिलो आवश्यकता जो पनि जवानमा हामी पाउँछ त्यो प्रेम र वास्ता भन्ने कुरा आज के गर्नुपर्छ, हुनुपर्छ। त्यसको बादमा हामी यहोशूको बारेमा अरू केही विचार हामी हेर्नेछौँ। यहोशूले सबभन्दा आफ्नो सेवकाईलाई सुरु गर्दाखेरि उसले कसरी गरे, यहाँ उसको विषय रहेछ, ऊ चाहिँ मोसाको सेवक थिए भनेर के गरेको छ, लेखेको कुरा हामी त्यहाँनिर पाउँछ। मोसाको के थिए? सेवक थिए, सेवा गर्ने थिए। यसरी उसले आफ्नो सेवालाई पुरा गरे। प्रभुका जनहरू जो पनि छन्, ठुलाहरू छन्, जो पनि बडाहरू छन् है, आज उनीहरूको सेवा गर्दै आज मोसाले यहाँनिर यहोशूले आज आफ्नो जीवनलाई व्यतीत गरे। उसको विषय यो सर्भेन्ट भनेर अर्को जग्गामा पनि आज लेखेको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। त्यहाँबाट एक दुईवटा विचार हामी के गर्छौँ, हामी यहाँनिर वाच्छौँ। प्रस्थानको किताब एक्सोडस, प्रस्थान किताब 33 अध्याय, प्रस्थान किताब 33 अध्याय, 33 अध्यायको हामी कहाँ पाउँछौँ भने 33 अध्यायको 11 पद रहेछ। 33 अध्यायको 11 पद।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आमुन्ने सामुन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि मोशा छाउनीमा फर्किन्थे, तर उसको सेवक नुनका छोरा
हजुर। उसको सेवक नुनको छोरा यहोशू चाहिँ
यहोशू चाहिँ ती जवान मानिस निस्कँदै थिए।
जवान मान्छे, Joshua, a young man, servant of Moses, मोसाको सेवक है, मोसाको सेवक। यो चाहिँ सबभन्दा अर्को दोस्रो क्वालिटी। हामीले अर्को त एल्दाद र मेदादबाट पहिलो क्वालिटी हामीले हेऱ्यौँ। आज मण्डलीप्रतिको प्रेम र वास्ता हुनेले मात्र आज प्रभुको सेवा आज गर्न सक्छन्, प्रभुको भविष्यवक्ता आज उनीहरू के गर्न सक्छन्, बन्न सक्छन् भने दोस्रो है सेवक भइकन रहने है। यो एउटा अर्को गुण हामी पाउँछ। सेवक भन्नुको मतलब आज मोसाको अधीनतामा रहने, ठुलाहरूको अधीनतामा रहने, एल्डर्सहरूको अधीनतामा रहने, मण्डलीको अधीनतामा रहने, सेवा गर्ने सेवक हुनु पर्दो रहेछ। सक्छ त्यो कुरो गर्नु है। एलिसाको विषयमा लेखेको छ, एलियाको है हात धोइदिने, के त्यस्तो के छ है, हात धोइदिने। म एलियाले मजाले खाना खान्थ्यो है, भरे एलिसाले गएर हात पो धोइदिनु पर्थ्यो क्या। त्यस्तो सबभन्दा तल्लो अवस्थाको जो पनि स्थान छ, त्यो स्थान लिनको निम्ति पहिला के हुन्छ, तयार हुनुपर्छ। हाम्रो जवानहरूको चाहिँ के छ, एकैचोटि माथि गइकन है आज त्यो सेवालाई लिने है, त्यो जिम्मालाई लिने, भारलाई लिने, यो त होइन रहेछ। त्यो जिम्मा हामी पाउँछौँ, हामी प्रोफेट हुन्छौँ, हामी भविष्यवक्ता बन्न सक्छौँ, त्यो उच्च स्थान प्रभुले हामीलाई दिनुहुन्छ। तर त्यसको अगाडि के हुनुपर्छ अरे, हामी ठुलाहरूको अधीनतामा के गर्नुपर्छ, आउनुपर्छ। ठुलाहरूको अधीनतामा आयो भने मात्रै है आज यो सेवकालाई हामी के गर्न सक्छौँ, पुरा हामी गर्न सक्छौँ। दोस्रो क्वालिटी आज हामी पाउँछौँ। दोस्रो पहिलो पत्रुस किताब 5 अध्याय, पहिलो पत्रुस किताब 5 अध्याय, 5 अध्यायको 5 पद 6 पद, पहिलो 5 अध्यायको 5 र 6 पद।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प।
हे जवानहरू, प्राचीनहरूको अधीनमा सुम्प,
तिमीहरू सबै एक अर्काको अधीनमा बस
तिमीहरू सबै एक अर्काको अधीनमा बस,
र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ,
नम्रतालाई पहिर। परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ,
तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। 6 पद।
यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ, ठिक समयमा उहाँले उच्च पार्नुहुन्छ। एक्जल्ट गर्छ त, प्रभुले नै गर्छ समयमा। तर पहिला के हुनुपर्छ? नम्र हुनुपर्छ, पहिला दीन हुनुपर्छ, पहिला अधीनतामा आउनुपर्छ। यो अधीनतामा आउने कुरा साह्रो छ, कठिन छ, होइन? कठिन छैन, सजिलो छ। अधीनतामा आउनु, अर्काको अधीनतामा बस्नु सजिलो छ। कसरी सजिलो छ? अङ्ग्रेजीमा दुईटा शब्द प्रयोग छ, जसलाई अधीनता नै भनेर भन्छ, एउटा सबमिसन भन्छ, अर्को सब्जेक्सन भन्छ है। सबमिसन चाहिँ आफ्नै इच्छामा अर्कोको अधीनमा आउनु है, आफ्नै इच्छा स्वेच्छापूर्वक। अब कोही ठुलो मान्छे छ म माथि है, त्यो ठुलो मान्छे म माथि भएको ठुलो मान्छे, म आफै नै अब उसको म मनीको हुँ, सम्झिदिनुपर्छ, नम्रतापूर्वक आफ्नो जीवनलाई यापन गर्नुपर्छ है। त्यसो गर्दा पछिबाट त्यो सब्जेक्सन भनेपछि चाहिँ कडाकडी गरेर क्या, कडाकडी गरेर तँ मेरो अधीनतामा बस्नुपर्छ भनेर भन्छ नि।
अन्त मैले त अघि नै के गरिसकेको छु, आफूलाई सुम्पिसकेको छु, सबमिट गरिसकेको छु। तपाईँ मभन्दा ठुलै हुनुहुन्छ, हुन्छ, त्यति त सजिलो पर्दछ क्या। तर सबमिसन चाहिँ हाम्रो जीवनमा छैन, भित्र हाम्रो मनमा चाहिँ छैन। यसको म हुन्छु भनेर हामीले मनमा सम्झ्यो भने चाहिँ हुँदैन रहेछ त्यो चाहिँ है। कहिले पनि त्यो सब्जेक्सनमा हामी आउनु, अधीनतामा आउनु। जवानहरूको अहिलेको यो परिस्थिति यो छ, आज उनीहरू अधीनतामा आउन सक्दैनन्, किनभने उनीहरूले आफैलाई स्वेच्छापूर्वक उनीहरूले आज समर्पण गरेको छैन, सुम्पिदिएका छैन है। आज यस प्रकारको अवस्था यिनीरै मोबाइल रोज्न थालेछ है, रेकर्ड गर्दै गरेको यसो गरिदिनुपर्छ होइन, भइगयो। यस कारण यो कुरो आज सजिलो तब पर्न जान्छ जब हामी आफैलाई के गर्छ अरे, सुम्पिदिन्छौँ अरे है। आफैलाई जब हामी सुम्पिदिन्छौँ, तपाईँको हुन्छ कति त यहाँनिर कस्तो कस्तो अधीनतामा आउनु, सब्जेक्सनमा आउनु भनेको छ, के भन्दैछ यहाँनिर, सब्जेक्सनमा आउनु भनेको छ है। अब कसरी गर्ने है यो कुरो त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। सब्जेक्सनमा आउनु साह्रो पर्छ हामीलाई, तर हामीले आफैलाई सुम्पिदिएको छ स्वेच्छापूर्वक, आफ्नै इच्छामा हुन्छ म तपाईँको बस्छु भनेर भन्यो भने चाहिँ हामीलाई सजिलो पर्न जान्छ सब्जेक्सनमा आउनु। यसमा ठुलाहरूको सब्जेक्सनमा आइकन चाहिँ हामीले आफ्नो सेवा हामीले पुरा गर्दै गयो भने के हुन्छ अरे है, परमेश्वरले हामीलाई ठिक समयमा माथि ल्याउनुहुन्छ। कहाँनिर हामी आउनुपर्छ, त्यो अघि अधीनतामा राख्ने मान्छेको माथि पनि पुग्नु सक्छ कि है। प्रभुले त्यो स्थान हाम्रो निम्ति राखिदिनुहोस्, त्यो स्थानमा आज हामीलाई प्रभुले के हुन्छ ल्याउनु, जुन कुरो प्रभुले हामीले सोच्नु भएको छ है, त्यो कुरोमा उहाँले हाम्रो जीवनमा के हुन्छ पुरा गरेर छोड्नु। यो दोस्रो आवश्यकता हामी यहोशूको जीवनद्वारा हामी के हुन सक्छौँ, देख्न सक्छौँ कि यदि हामीले त्यो प्रोफेस भइकन, सेवक भइकन, आज भविष्यवक्ता भइकन प्रभुको घरको आवश्यकतालाई पुरा गरिदिने, प्रभुको प्रवक्ता बनिकन मण्डलीको समस्यालाई समाधान गर्नेमा हामीले योगदान हामी पुर्याउन चाहन्छौँ। अधीनताको जीवन, नम्रताको जीवन, दीनताको जीवन आज हामीमा के गर्नुपर्छ, हुनुपर्छ। अर्को यहाँनिर हामी देख्छौँ, यहाँनिर अघि हामीले पढेकै पाठबाट हामी हेर्छौँ प्रस्थान किताब एक्सोडस 33 अध्याय है, 33 अध्यायबाट 33 अध्यायमा होइन, 33 अध्याय 11 पदमा अर्को हामी के देख्छौँ भने त्यो जवान केटा है कहिले पनि तम्बुदेखि बाहिर के गर्दैन थियो अरे, जाँदैन थियो। Departed not out of his tabernacle भनेर के गरेको छ त्यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। कहिले पनि ऊ त्यहाँदेखि बाहिर के गर्दैन थियो, जाँदैन थियो मण्डलीको त्यो ट्याबरनेकलदेखि। यो ट्याबरनेकलदेखि बाहिर, ट्याबरनेकलले चाहिँ के कुरो बताउँछ भने यहाँनिर 7 पददेखिको कुरामा, 33 अध्यायको 7 पददेखिको कुरामा यहाँनिर लेखेको छ है, मोसाले चाहिँ त्यो ट्याबरनेकल, त्यो तम्बु त्यहाँनिर के गरे अरे, खडा गरे अरे। अनि त्यो तम्बुमा चाहिँ है आज जसले परमेश्वरलाई खोज्न चाहन्थे तिनीहरू चाहिँ त्यो तम्बुमा जान्थे। तम्बुमा चाहिँ रहने व्यक्तिले चाहिँ सधैँ नै परमेश्वरको खोजीमा आज रहेको हुन्छ, परमेश्वरको उपस्थितिमा आज उसले के गर्छ, आफैलाई उसले राखिरहेको हुन्छ है, परमेश्वरलाई खोजिरहेको हुन्छ। परमेश्वर तपाईँ कहाँनिर पाइन्छ, म कहिले तपाईँको समक्ष आउँ, तपाईँको उपस्थितिमा म कहिले आउँ भन्छ। 42 अध्यायको काम, 42 अध्याय हो कि कतातिर त्यहाँनिर यो कुरो लेखेको हामी के हुन सक्छ, पाउन सक्छ। कहिले म तपाईँको उपस्थितिमा आउँ, परमेश्वरलाई सधैँ नै खोजिरहेको जीवन। आज यहाँनिर यहोशूले यस प्रकारले ऊ ट्याबरनेकल भित्र रहन्थे, किन? उसले सधैँ नै परमेश्वरलाई के गर्छ, खोजिरहेको छ। परमेश्वरलाई उसले आफ्नो साथमा आज लिन चाहन्छ, परमेश्वरको उपस्थितिलाई उसले आफ्नो जीवनमा चाहन्छ। दाउदले पनि भन्छ, म परमेश्वर घरमा है, एउटै कुरो मेरो चाहना छ, म परमेश्वर घरमा जाउँ र त्यहाँ भइकन म उहाँको सुन्दरतालाई म हेर्न सकौँ, उहाँलाई म सोधपुछ गर्न सकौँ। यो उसको यो प्रकारको जीवन। हाम्रो जवान छोराछोरीहरू यदि हामी सेवामा प्रयोगमा आउन चाहन्छौँ भने, भविष्यवक्ता हामी बन्न चाहन्छौँ भने, तेस्रो जो पनि हाम्रो गुण जो पनि हुनुपर्छ, तेस्रो हाम्रो गुण चाहिँ के हुनुपर्छ, आज मन्दिरदेखि, प्रभुको घरदेखि बाहिर जाने होइन, तर प्रभुको घरभित्र रहिकन प्रभुको खोजी गर्ने, प्रभुको सुन्दरतालाई हेर्ने, प्रभुबाट आज सोधपुछ गर्ने है, यस प्रकारको जीवन आज प्रभुको साथको सम्बन्ध, त्यसको मतलब प्रभुको साथको सम्बन्धमा रहने जीवन चाहिँ हाम्रो के हुनुपर्छ, त्यहाँनिर सधैँ नै भइरहनुपर्छ भन्ने कुरा हामी यहाँनिर ट्याबरनेकलको विषयमा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि ट्याबरनेकल अर्को त्यहाँनिर के कुरा रहेछ भने, जब पनि मोसा त्यो ट्याबरनेकलमा जान्थे है, त्यो तम्बुमा ऊ जान्थे, तम्बुमा जाँदाखेरि प्रभु के गर्नुहुन्थ्यो, माथिबाट झर्नुहुन्थ्यो अरे र उसँग बात गर्थ्यो। त्यो तम्बुमा चाहिँ आज सधैँ नै आज मोसासँग परमेश्वर के गर्नुहुन्थ्यो, बात गर्नुहुन्थ्यो। यहोशूले त्यो कुरो सधैँ नै सुनिरहेको हुन्थ्यो। किन यहोशू कसको सेवक है, मोसाको सेवक। मोसा परमेश्वरसँग के गरेको छ, बात गरिरहेको छ। परमेश्वरले खुसु खुसु बात गर्दैन थियो। परमेश्वर खुसु खुसु, हामी पनि खुसु खुसु बात गर्नु हुँदैन है। परमेश्वर खुसु खुसु बात गर्दैन। उहाँले के गर्नुहुन्छ, आफ्नो कुराहरू जो हुन्छ मोसालाई बताउनुहुन्थ्यो। अनि यहोशू त्यहाँनिर सधैँ नै त्यहाँनिर रहिरहेको खण्डमा परमेश्वरले भनिरहेको कुरा यहोशूले सधैँ नै के गर्थे, सुनिरहेको हुन्थ्यो। यस कारण यहाँनिर यहोशूको विषय रहेछ, उसले त्यो तम्बुदेखि बाहिर कहिले पनि जाँदैन।
उसलाई त्यहाँनिर आनन्द थियो, त्यहाँनिर खुसी थियो। परमेश्वर आज मोसाको साथमा बात गरिरहेको कुराले सधैँ नै सुन्थ्यो। उसले आफूलाई पनि मोसा पनि परमेश्वर बात गर्नुहुँदैछ। परमेश्वरले मोसालाई जुन पनि कुरा गर्नुहुन्थ्यो है, उसले मोसाले त्यो कुरो उसलाई नभने तापनि है त्यहाँनिर के गर्थ्यो, त्यो मोसाबाट मोसालाई प्रभुले भन्नुभएको कुरा उसले सुनिरहिरहने, परमेश्वरको वचनलाई सधैँ सुनिरहने, परमेश्वरको वचनलाई सधैँ पढिरहने, परमेश्वरको वचनले के भन्दैछ त्यो कुरो सुनिरहने। अहिलेको समय मोसा छैन, तर मोसाको भविष्यवक्ता, मोसाको भविष्यवाणीको किताबहरू यहाँनिर छन्। मोसाका व्यवस्थाका किताबहरू भनेर भन्छ है, मोसाको व्यवस्था किताबहरू, भविष्यवक्ताहरूको पुस्तकहरू, यसमा प्रेरितहरूको शिक्षाहरू अझ बाइबलमा हामी पाउँछौँ। यसरी मोसालाई परमेश्वरले भन्नुभएको जुन कुराहरू छ त्यो बानी हामी यहाँबाट सुन्छौँ परमेश्वर वचनबाट। यहोशूको यो अर्को गुण हामी त्यहाँनिर पाउँछ। परमेश्वरको जो पनि आवाज छ, परमेश्वरको जो पनि बानी छ, सधैँ नै उसले के गर्थ्यो, सुनिरहन्थ्यो। हामीले पनि कहिले पनि बिगार्नु, मान्छेको कुरालाई हामी बेसी सुन्नु हुँदैन। मान्छेले के के भन्छ भन्छ, के के कुरा गर्छ गर्छ, तर आज हामीले परमेश्वरको कुरा चाहिँ सधैँ नै हामीले उहाँको वचनद्वारा हामीले के गर्नुपर्छ, सुनिरहनुपर्छ। परमेश्वरको घरमा सधैँ बनिरहनु है, त्यहाँदेखि बाहिर नजानु। परमेश्वरको घरमा रहिकन आज परमेश्वरको प्रेमलाई लिकन, परमेश्वरको आज लोकहरूप्रतिको त्यो प्रेम र वास्ता लिकन हाम्रो सेवालाई आज पुरा गर्नु है। त्यसको बादमा आज परमेश्वरको उपस्थितिलाई सधैँ नै थाहा गर्नु, परमेश्वरको साथको सम्बन्धमा सधैँ बनिरहनु अनि परमेश्वरको वचनलाई सधैँ नै सुनिरहनु। यहोशूको जीवन यस प्रकारको थियो, जसले गर्दाखेरि यहोशूले लाई परमेश्वरले के गर्नुभयो, अब यसलाई म मेरो सेवाको निम्ति चुन्न चाहन्छु। अब परमेश्वरले के भन्छ, यहोशूलाई सेवाको निम्ति चुन्नको निम्ति मोसालाई भन्छ। परमेश्वरलाई थाहा भयो अब यहोशू के भएको छ, तयार भएको छ, यो नम्र छ, यो दीन छ, यो सेवा गर्ने हो है। यसले मेरो बानीलाई यसले धेरै सुनिसकेको छ, मेरो कुरालाई सुनिसकेको छ, मसँगको साथको सम्बन्धमा यो के गरेको छ, रहेको छ, यसले तम्बुलाई छोडेको छैन, परमेश्वरको लोकहरूको साथको प्रेम अनि वास्ता आज यसमा छ, यसले सबै कुरो बुझ्छ। प्रभुको लोकलाई के आवश्यकता परेछ, अब त्यो उसले त त्यो उसलाई कहाँ लानुपर्छ, त्यो कनान देशमा लानुपर्छ, त्यो पारेको देशमा लानुपर्छ। केही पनि थाहा छैन त्यो पारेको देश हुन्छ त गएर। प्रभुले पहिला नै भनिसके, मोसालाई बताइस् त्यो पारेको देशमा के के छ। मोसाको कति चाहना थियो, प्रभु म पनि जान्छु, हुँदैन हुँदैन है। आज त यहोशूलाई के गर्छ, पठाउनुपर्छ। यहोशूलाई आज के गर्छ, चुन्छ। यस कारण आज यहाँनिर अर्को एउटा कुरा यहाँनिर गरेको है, एउटा बिचमा एउटा कुरा पनि थियो, समय पाउँछ तर म अलिकति चट्टै भनिहाल्छु ल है। यो चाहिँ गन्तीको किताब 13 अध्यायमा आज यहोशूको पहिला नाम के थियो अनि उसको नाम कसरी परिवर्तन भयो, त्यसमा के अर्थ छ, म चट्टै अलिकति भनेर म अगाडि बढेर लास्ट कुरामा गरेर म सकिदिन्छु, एउटै फेजमै सकिदिइहाल्ने है। यस कारण हाम्रो जवान छोरीहरू कोही तयार छन् आशिष बाँड्ने निम्ति भने तपाईँहरू तयार हुन सक्नुहुन्छ। प्रार्थना गर्छौँ, प्रार्थनाको बादमा तपाईँले आफ्नो कुरा बताइकन हामी यो सेवालाई शेष गर्छौँ। गन्ती किताब 11 अध्याय र 13 अध्यायमा, 13 अध्यायमा, 13 अध्यायको 16 पदमा, 13 अध्यायको 16 पदमा
यी ती मानिसहरूका नाम हुन् जसलाई मोसाले त्यस देशको जासुसीहरू गर्न पठाए।
यी मानिसका नाम हुन्, जासुस गर्न पठाएको थियो।
अनि नुनका छोरा होशेको नाम मोसाले यहोशू राखे।
नुनको छोरा, अङ्ग्रेजीमा चाहिँ रहेछ Moses called Hoshea the son of Nun Jehoshua है। ओसियाको नामको अर्थ चाहिँ रहेछ स्याल्भेसन है। ओसियाको नामको अर्थ चाहिँ रहेछ स्याल्भेसन, उद्धार, मुक्ति। अनि यहोशुआको नामको अर्थ रहेछ गड is salvation. त्यहाँनिर यहोशूको नाम परिवर्तन गरिकन आज मोसाले के भन्न चाहिरहेको थियो भने मुक्ति तिम्रो हो, तर मुक्ति दिने परमेश्वर यो चाहिँ तिमीले चिन्नुपर्छ। उसको नाम आज बताइदियो, परमेश्वरले मुक्ति दिन्छ, परमेश्वरले डेलिभर गर्छ। ओसियाको अर्थ डेलिभर, छुटकारा दिने। आज ओसियालाई चुनेको थियो, छुटकारा दिनेको रूपमा उसलाई के थियो, चुनेको थियो। तर उसलाई नयाँ नाम दिकन आज मोसाले यहोशूलाई यो कम्युनिकेट गर्न चाहेको थियो, यो कुरो बताउन चाहेको थियो कि छुटकारा दिने तिमी हो, तर खास छुटकारा दिने चाहिँ गड हुन्छ। God is the deliverer. तिमी डेलिभर मात्रै हो, तर गड is the deliverer. यो नाम चेन्ज गरिकन आज उसले परमेश्वरमाथि तिमीले कति भरोसा राख्नुहुन्छ। परमेश्वर छैन भने आज तिमीले केही पनि गर्न सक्दैनौ। यसैले आज परमेश्वरलाई आज सधैँ हाम्रो अगाडि राखिकन जो पनि सेवा हामी गर्न चाहन्छौँ, भविष्यवक्ता भइकन हामी सेवा गर्न चाहन्छौँ, परमेश्वरलाई अगाडि राखिकन आफ्नो कुराहरू बताउने होइन। हामी पनि डेलिभरर नै हौँ। यहोशूले भन्न सक्थ्यो म डेलिभरर, तर यहोशूको नाम परिवर्तन गरिदिएर आज मोसाले यहोशूलाई भन्न चाहे, no, God is the deliverer. त्यस कारण हामी आफ्नो काम, हामी आफ्नो तरिकामा हामी के सेवा गर्न चाहन्छौँ, आफ्नो युक्ति लगाइकन, आफ्नो बुद्धि लगाइकन मण्डलीमा हामी सेवा गर्न चाहन्छौँ, मण्डलीमा हामी शासन गर्न चाहन्छौँ, मण्डलीमा हामी हाम्रो जो पनि सेवाहरू प्रभुले दिन्छ हामी गर्न चाहन्छौँ, तर हाम्रो युक्ति काम लाग्दैन, परमेश्वरको युक्ति ल्याउनु आउँछ।
परमेश्वरको युक्ति, परमेश्वरले जुन पनि कुरा हामीलाई भन्नुहुन्छ त्यो कुरा हामीले गर्नुपर्छ र मात्र मण्डलीले आज के पाउँछ, उन्नति त्यहाँनिर पाउँछ। अहिले चाहिँ हामी आफै बढेको कारणले गर्दाखेरि, हामी आफै नै सबै कुरो गरेको कारणमा आज मण्डलीमा यो नोक्सानी हानि आइरहेको छ, मण्डलीको समस्या हल हुन सकेको छैन। किन हामी आफ्नो युक्ति लगाइरहेका छौँ। हामीले भनेका छैनौँ गड is the deliverer, परमेश्वरले पो गर्नुहुन्छ त, परमेश्वरले पो गर्नुहुन्छ त। यसरी यो मण्डलीकन है परमेश्वरलाई सर्वश्रेष्ठता दिइकन, उहाँको सोभरेन्टी सार्वभौमिकता मुनि रहिकन हामीले सेवालाई के गर्नुपर्छ, पुर्याउनुपर्छ। यो कुनै कतिवटा कुरा भयो है, यसो यहोशूको बारेमा यो कुरा। त्यसको बाद हामी अन्तिम कुरा गरिकन अब हामी शेष गर्छौँ। यहाँनिर गन्तीको किताब 27 अध्यायमा आइकन अब यहाँनिर 23 पदमा त हामी पढ्छौँ, माथिदेखि कुराहरू छ तर हामी 23 पदलाई पढ्छौँ। पढिदिनुहोस् त 27 अध्यायको 23 पद।
अनि उनले तिनीमाथि आफ्ना हातहरू राखे र परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए अनुसार तिनलाई जिम्मेवारी दिए।
आज यो सेवा गर्नको अगाडि उसको शिरमाथि के गरिदिए, हात राखिदिए भन्ने कुरा त्यहाँनिर लेखेको छ। मोसाले आफ्नो हात आज के गरे, यहोशूको शिरमाथि राखिदिए। र एउटा कुरो यहाँनिर लेखेको छ 34 अध्यायको 9 पदमा आइकन हात राख्दा चाहिँ के भयो यहाँनिर के रहेछ लेखेको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। व्यवस्था किताब भन्छ, व्यवस्था माफ गर्नुहोस्, व्यवस्था किताब 34 अध्यायको 9 पद, व्यवस्था किताब 34 अध्यायको 9 पद।
अनि नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोशाले तिनीमाथि।
त्यो देशहरूलाई जित्दै अनि त्यसलाई अधिकारमा ल्याइकन उसले है आज आफ्नो सेवालाई पुरा गरेको कुरा हामी के हुन सक्छ, देख्न सक्छ। अधिकार प्रभुको जो पनि इनहेरिटेन्स छ त्यो इनहेरिटेन्सलाई आज उसले देख्यो। त्यहाँदेखि उसले चाल पायो जब पनि आज त्यो ज्ञानको आत्माले ऊ जब भरियो, हात राखिँदाखेरि ज्ञानको आत्माले भरिँदाखेरि उसले आफ्नो सेवालाई चिन्यो, उसको सेवा के रहेछ। आज प्रभुको जनलाई त्यो मिरास के गरिदियो, बाँडिदियो। आज त्यो मिरासलाई आज हामीले देख्यौँ, हाम्रो शिरमा पनि हात राखिँदाखेरि अहिलेको यो समयमा है आज हाम्रो मण्डलीमा आज यो हामी एउटा कुरा हामी पाउँछौँ। त्यो चाहिँ के हो भने जब पनि बप्तिस्मा लिन्छ, हाम्रो शिरमाथि के गर्छ, हात राखिन्छ। त्यो हात राख्दाखेरि चाहिँ परमेश्वरले हामीलाई के हुन्छ, एउटा दान दिनुहुन्छ, एउटा बुलावट दिनुहुन्छ, एउटा सेवा प्रभुले हामीलाई के हुन्छ, दिनुहुन्छ। पढिदिनुहोस् त। अनि हामीले चाहिँ अब त्यो सेवालाई के गर्नुपर्ने त्यो बारेमा हामी हेर्छौँ र वचनलाई हामी सेयर गर्छौँ। पहिलो तिमोथी किताब 4 अध्यायको 14 पद, 4 अध्यायको हात राखिँदाखेरि यो प्रकार कुरा भएको हामी देख्न सक्दछौँ। पढिदिनुहोस् त।
तिमीमा भएको दानलाई हेलचेक्र्याइँ नगर, जुन चाहिँ प्राचीनहरूका हातहरू राख्दाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिइएको थियो।
तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, प्राचीनहरूको हातहरू भविष्यवाणीद्वारा। अन्तमा पनि प्रोफेसीकै कुरा यहाँ आइकन हाम्रो कुराहरू अन्त हुने गरेको कुरा हामी यहाँनिर देख्न सक्छौँ। यसरी प्रोफेट्स हुनका निम्ति प्रभुले हाम्रो प्रभुका जनहरूलाई आज प्राचीनहरूलाई के गर्छ, हात राखिकन उहाँले चुन्नुहुन्छ। उनीहरूको हात रखाइद्वारा चाहिँ अब हामीले एउटा सेवा हामी के गर्छ पाउँछ, एउटा गिफ्ट भनेर यहाँनिर लेखेको छ। यो चाहिँ एउटा सेवा हो जसलाई चाहिँ अब हामीले के गर्नुपर्छ, प्रयोगमा हामीले ल्याउनुपर्छ। दोस्रो तिमोथी किताब 1 अध्याय, दोस्रो तिमोथी किताब 1 अध्यायको 6 पद, दोस्रो तिमोथी किताब 1 अध्यायको 6 पद।
यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान
यसकारण मेरो हातहरू राख्नाले परमेश्वरको जो पनि दान बल्दो पार
बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु।
म तिमीहरूलाई सम्झना। यसकारण हाम्रो यो अन्तिम यो वचनको सेवकाईमा हामी यही कुरा हाम्रो जवानहरूलाई हामी आज सम्झना हामी दिलाउन चाहन्छौँ। आज परमेश्वरले तिमीलाई एउटा भविष्यवक्ताको रूपमा चुनिकन उहाँको प्रवक्ता बनाइकन मण्डलीको आवश्यकताहरू पुरा गरिदिने, मण्डलीको समस्यालाई पुरा गरिदिने आज उहाँले बनाउन चाहनुभएको छ। तर यहोशू जस्तो जवान, आज यहोशू त्यो समयमा जवान आज हुन्थ्यो। अनि ऊ जवान भएको खण्डमा आज उसले कुन प्रकारले आफ्नो जीवनलाई व्यतीत गरे, त्यही प्रकारले आज मोसाको सेवक भइकन उसले आफ्नो जीवन व्यतीत गरे। हामी पनि अधीनतामा आइकन आफ्नो जीवनलाई व्यतीत गर्न सक्यौँ, हाम्रो सेवालाई आज हामीले पुरा गर्न सक्यौँ भने परमेश्वरले जो पनि आज त्यो जग्गा हामीलाई दिनुहोस्, मण्डली जो हामीलाई दिनुहोस्, यो मण्डलीमा बनिरहेर आज यहाँनिर जो पनि प्रभुको आवाजहरू आउँछ, प्रभुको जो पनि विचारहरू आज प्रकट हुन्छ, त्यो कुरा आज ध्यानसित सुनिकन त्यस अनुसार हाम्रो जीवनलाई समर्पण गर्दै अनि हाम्रो शिरमाथि हात राखिँदाखेरि जो पनि दान हामीले पाएको हुन्छ, जो पनि सेवा हामीले पाएको हुन्छ, यसलाई चाहिँ हामीले के गर्दै जानुपर्छ भने अङ्ग्रेजीमा चाहिँ लेखेको छ स्टर अप, एकदम यसलाई चलाउँदै जानुपर्छ है। चियामा चिनी हालेर चलायो भने मात्रै त्यो चिया के हुन्छ, गुलियो हुन्छ। चिनी त हाल्यो तर चिया चलाएन भने के हुँदैन, त्यो गुलियो हुँदैन, खल्लै खानुपर्छ। हाम्रो जीवन पनि खल्लो हुन्छ। तर हामीले आज यो दान जो पनि पाएको छ, राम्रो कुरा, दान राम्रो कुरा प्रभुले हामीलाई दिनुहुन्छ।
अनि तिमीले भविष्यवाणी गर्ने दानलाई चाहिँ तिमीले खोज, चाहना गर भनिकन आज हामीलाई भनेको छ। त्यो प्रभुले हामीलाई दिनुभएको छ, तर हामीले त्यसलाई चलाउनुपर्छ, प्रयोगमा हामीले ल्याउनुपर्छ। अनि प्रोफेट्स भइकन प्रयोगमा ल्याउनु चाहिँ हामीले के के गर्नुपर्छ? यहोशू जस्तो नम्रता, दीनताको जीवन, अधीनताको जीवन, आज प्रभुको घरलाई प्रेम गर्ने जीवन, प्रभुको घरको लगाउमा वास्ता राख्ने जीवन, प्रभुको घरको आवश्यकतालाई बुझिदिने जीवन, प्रभुको घरको समस्यालाई थाहा गरिदिने जीवन। त्यही प्रकारले आज प्रभुको दासको साथमा मिलिकन उहाँहरूको अधीनतामा रहिकन यस सेवालाई चाहिँ हामीले प्रयोगमा के गर्दै जान्छ, ल्याउँदै जानुपर्छ। र प्रभुले नै आशिष हामीलाई दिनुहुन्छ। र यहाँनिर गोसेन मण्डली जो पनि छ अनि यहाँदेखि वरिपरि भएका जति पनि मण्डलीका जवान भाइ बहिनी तपाईँ आउनुभएको छ आफ्नो आफ्नो मण्डलीमा, यस प्रकारले प्रभुले हामी तपाईँलाई दिनुभएको यो पनि वरदानलाई प्रयोगमा ल्याइकन मण्डलीमा रहिकन तपाईँले आफ्नो सेवा सङ्गतिलाई पुरा गर्नुभयो भने प्रभुले नै मण्डलीमा आशिष उहाँले ल्याउँदै जानुहुन्छ। धेरै आत्माहरू बचाइकन प्रभुले फेरि मण्डलीको विस्तार उहाँले के हुन्छ गर्दै जानुहुन्छ। त्यस कारण प्रभुले हामीलाई यस प्रकारले यो भविष्यवक्ताहरू हुनको निम्ति, हाम्रो जीवनलाई प्रभुको हातमा सुम्पिदिनको निम्ति, अधीनतामा आफू आफूलाई ल्याउनको निम्ति हामी तयार हौँ र यसरी प्रभुको सेवालाई हामी पुरा गरौँ। प्रभुले वचनमा हामीलाई आशिष दिएका हुन्। हामी थोरै समय प्रभुको चरणमा आइकन आफ्नो समयलाई हामी व्यतीत गर्छौँ।